गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। राधा रमण भगवान की, सियावर रामचंद्र भगवान की, कृष्णचंद्र भगवान की, सच्चिदानंद भगवान की। आउनु सज्जनहरू, आज भागवत सप्ताहको पाँचौं दिन बेलुकीको कार्यक्रम। हामी हाम्रो कलाकार बन्धुहरूले भजन कीर्तन सुरु गरिसक्नु भएको छ। हामी अब भगवानको भजनबाट कार्यक्रमलाई अगाडि बढाउँछौँ। भगवानको भजन, भगवान कृष्णको प्यारो भजन छ, हिन्दी भजन हो। हामी सबैले गाउँछौँ, सुन्छौँ, त्यस पछाडि कथा सुरु हुनेछ। जो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल रे बंदे कृष्णा कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा। जो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा। कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा, कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा। जो ना बोले कृष्णा कृष्णा, जग में वो हारा हारा। जो ना बोले कृष्णा कृष्णा, जग में वो हारा हारा। मन का मिटे अंधियारा, बोल कृष्ण कृष्णा। मन का मिटे अंधियारा, बोल कृष्ण कृष्णा। सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा।
का मरम क्या जो ना ध्याए कृष्णा कृष्णा निज का धर्म क्या माने।
जाने,
जो ना ध्याए कृष्णा कृष्णा निज का धर्म क्या माने। चाहे अगर उजियारा बोल कृष्ण कृष्णा, चाहे अगर उजियारा बोल कृष्ण कृष्णा। सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण
कृष्ण।
छोड़ दे भटकना दर दर, तोड़ दे अहम का घेरा। छोड़ दे भटकना दर दर, तोड़ दे अहम का भूल जा जगत का वैभव, जग है दुखों का डेरा।
घेरा।
भूल जा जगत का वैभव, जग है दुखों का डेरा। फिर काहे मारा मारा बोल कृष्ण कृष्णा, फिर काहे मारा मारा बोल कृष्ण कृष्णा। सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण
कृष्ण कृष्ण।
जो तो मिटाना चाहे जीवन की तृष्णा, जो तो मिटाना चाहे जीवन की तृष्णा। सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा हो, सुबह शाम बोल रे बंदे कृष्ण कृष्ण कृष्णा। गोविंद भगवान की, राधा रमण भगवान की, कृष्णचंद्र भगवान की, सत्य सनातन धर्म की, वृंदावन बिहारी लाल की, चतुर्भुजेश्वर भगवान की, उत्पन्नेश्वर महादेव की, प्राणी मात्र की, जीव मात्र की जय जय श्री राधे श्याम। हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय निखिल हेय प्रत्यनीक सौत्सल्य वात्सल्यादि गुणका खानी श्रीयपति वैकुण्ठाधिपति भगवान श्याम सुन्दरको साक्षात शब्दमयी श्री विग्रह, शब्दमयी मूर्ति भागवत, भागवतको सप्ताहव्यापी कार्यक्रम। यो कार्यक्रमलाई यहाँ परिवारजनहरूले आयोजन गर्नुभएको छ। आदरणीय बुवा गणेश प्रसाद दाहालज्यू, जीवनाथ सोमकुमारी दाहाल, चूडामणि दाहाल, शिवराम दिव्यकुमारी दाहाल, हरिप्रसाद रीता कुमारी दाहालज्यू, भगवती कुमेर तिमल सिन्हा, लक्ष्मी रामेश्वर अधिकारी, रमेश अर्चना तिमल सिन्हा, रविन्द्र राजेन्द्र दाहाल, अनिशा सुभाष ढकालज्यू, विवेक तिमल सिन्हा, रञ्जना सत्याल, सम्झना काफ्लेज्यू, एलिसा अधिकारी, अविरल अधिकारीज्यू, कृतज्ञ अभियुक्त समस्त परिवारजनहरू सहित भागवतको सप्ताहव्यापी कार्यक्रम वत्सगोत्रीय पितृहरू विशेष गरेर खडानन्द कृष्णकुमारी, जागेश्वर देवकुमारी, चम्पकुमारी, रामनाथ रुक्मिणी, जयप्रसाद धनकुमारी, गौरीकान्त नन्दकुमारी, चन्द्रप्रसाद खड्गकुमारी, तीर्थप्रसाद वेदप्रसाद, खेमकुमारी, तुलसा देवी, भीमकुमारी, तेजप्रसाद, मुक्तिनाथ, उषा देवी, राधिका, दुर्गाकुमारी दाहाल तथा इन्द्रप्रसाद काफ्लेज्यू, यहाँहरू सम्पूर्ण परिवारजनको भगवद्धाम प्रयाण होस् भन्ने भावका साथ यस कार्यक्रममा समुपस्थित रहनुहुने यहाँहरू आयोजक हुनुहुन्छ, हजुरहरू श्रोत्री गुरुवर्ग, कलाकारहरू, यो कार्यक्रमलाई युट्युब र फेसबुकका माध्यमबाट संसारभर पुर्याउनु हुने हाम्रा प्राविधिकज्यूहरू, यसलाई श्रवण गरेर युट्युब र फेसबुकबाट पनि सुन्नुहुने श्रोता सज्जन, यहाँ उपस्थित रहनुहुने पवित्र आत्माहरू जो कर्ताहरूका शरीरलाई आफ्नो स्थान मानेर बस्नुभएको छ र आफ्ना दुर्गति भएका जो पितृहरू हुनुहुन्छ, पूर्वजहरू, प्रेतहरू हुनुहुन्छ, आफ्ना कल्याणका कामनालाई लिएर मण्डपका आसपासका परिधिमा उपस्थित रहनुहुने त्यस्ता प्रेत तत्त्वहरू, उहाँहरूभित्र सबैभित्र हामी सबै प्रेतदेखि लिएर जीवात्मासम्म सबै तत्त्वहरूभित्र रहनुहुने सर्वान्तर्यामी भगवान श्री हरिका सुकोमल श्री चरणारविन्दमा बारम्बार नमन गर्दछौँ। आउनु सज्जनहरू, भागवतको सप्ताहव्यापी कार्यक्रम पाँचौँ दिनको कार्यक्रम हामी अब सत्सङ्गलाई प्रारम्भ गर्छौँ। उपलब्धि हो हामीले भागवत सुन्न पाएका छौँ, किनभने सानो पुण्यले पाइँदैन बताइएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। मान्छेको जिन्दगीमा चाहिने दुईटा चिज हुँदो रहेछ। सबैभन्दा मुख्य चिज एउटा चिज हुँदो रहेछ, त्यो चिज भयो भने उसले सर्वस्व चिज पाउँदो रहेछ। त्यो सबैभन्दा मुख्य चिज भनेको चाहिँ के रहेछ भन्दा असल बुद्धि रहेछ कि मान्छेको जीवनमा सबैभन्दा जरुरी चिज। यद्यपि सबैको आफ्नो ठाउँमा अब शरीर स्वस्थ पनि हुनु पर्यो, हुन त आफ्नो सबै कुरा उपयुक्त जरुरी छ, तर असल बुद्धि हुँदा चाहिँ मान्छेले स्वास्थ्य राम्रो बनाउन पनि प्रयत्न गर्न सक्दो रहेछ, कमाउन पनि सक्दो रहेछ, एउटा नाम हुँदो रहेछ, दाम हुँदो रहेछ, जीवन सुखमय हुँदो रहेछ असल बुद्धि। और त्यो असल बुद्धिलाई विवेक भनिएको छ हैन। राम्रो जसको बुद्धि छ त्यो विवेक हो, त्यो विवेकको प्राप्ति हुँदो रहेछ यस्ता सत्सङ्गहरूद्वारा। सत्सङ्ग मञ्च लभते, त्यो सत्सङ्गबाट विवेक मिल्दछ और त्यो सत्सङ्ग भाग्यको उदय भयो भने पाइन्छ अरे क्या। साँच्चै भाग्यशाली हो त्यो व्यक्ति जो सत्सङ्गमा असल सङ्गतमा बस्ने सौभाग्य पाएको छ। निरन्तर एक प्रकारको चिन्तनद्वारा आफूलाई उसले सही मार्गमा लगाइरहन्छ हो नि। तपाईँ हामी जो जो असल कर्ममा छौँ, एउटा सीमित समाजमै भए पनि अथवा एउटा सीमित देशमा भए पनि तपाईँ हाम्रो नाम छ, नमस्कार पाएका छौँ, सबैले प्रशंसा गर्छन्, यो मान्छे ठिक छ भन्छन्, अनि सङ्गतमा बस्न मन पराउँछौँ, एउटा मन पराउँछन्, समाजलाई एउटा राम्रो आदर्शवान चरित्र दिन सकिन्छ। त्यही हुनाले भाग्यको उदय भएर पाउने चिज हो यो। अहिले तपाईँहरूले सप्ताह पाइरहनु भएको छ, सप्ताह सुन्न पाइरहनु भएको छ, भाग्यले पाएको हो यो, भाग्यको उदय भएको हो यो। त्यो पनि एक जन्मको होइन, बहुजन्म समर्जितेन भन्नुहुन्छ। बहुजन्म समर्जितेन, एक जन्म होइन अनेक जन्मको हो पनि। त्यही भागवत सुनेर हामीले धेरै कुराहरू अनुभव गर्दै गइरहेका छौँ। सज्जनहरू, आजको प्रसङ्गको बारेमा केही चर्चा गर्छौँ। अब आज हामीले दिउँसो भगवान कृष्णका चरित्र, आज दिनभरि नै कृष्ण कथा भयो। भगवानको जन्म कथाको बारेमा केही चिज सुन्यौँ। त्यस पछाडि भगवानको कंसले पुतनालाई पठायो, पुतनालाई भगवानले वध गर्नुभएको छ, उद्धार गर्नुभयो। शकटासुर तृणावर्तको उद्धार गर्नुभयो। नामाकरण संस्कार भयो, भगवानको माखन चोरी आदि बाल लीलाहरू भए, मृतभक्षण लीला भयो, दामोदर लीला प्रसङ्गको चर्चा भएको छ। त्यस पछाडि भगवानले त्यो फल बेच्ने महिलामाथि कृपा गर्नुभयो।
अलिक रिपिट कम गर त, इको अलिक कम गर, थोरै थोरै कम गर, कम गर, अझ एक दुई पोइन्टै कम गर है, कम है।
सत्य सनातन धर्म की के हुन्छ, के भयो भने अनि त्यसपछि हामीहरूले सुन्यौँ दामोदर लीला प्रसङ्ग पछाडि वृन्दावन जानु भगवान गोकुल छोडेर। त्यस पछाडि वत्सासुरमाथि कृपा भयो, बकासुरमाथि कृपा भयो, दुवैको उद्धार गर्नुभयो, अघासुरको उद्धार गर्नुभएको छ। त्यसपछि भगवानले वनभात खानुभयो, ब्रह्माजीको अभिमानलाई पनि मोहलाई भङ्ग गर्नुभएको छ भगवानले। ब्रह्माजी पनि विमोहित हुनुहुन्थ्यो, त्यो मोहलाई भङ्ग गर्नुभयो। ऋतु अनुसारका भगवानका लीलाहरूको वर्णन छ, वेणुगीतको वर्णन हामीहरूले सुन्यौँ, यज्ञपत्नीहरूमाथि कृपा, चीरहरणको प्रसङ्गको बारेमा हामीहरूले सुन्यौँ र अन्तिममा गोवर्धन भगवानको पूजा, ब्राह्मणहरूको अभिमानलाई चूर्ण गर्नुभएको छ भगवानले, अनि गोवर्धन भगवानको कृपालाई, गोवर्धन भगवानको लीलालाई, पूजनलाई हामीहरूले सुन्यौँ। अब यो सबै प्रसङ्गको एउटा एउटा केही न केही रहस्य छ, दुई चारवटा कुरा सुन्दै जाउँ हामीहरू, छोटो छोटो भनेर सुन्न पाइन्छ। सबैभन्दा मुख्य कुरा चाहिँ के छ भने नि, अब मलाई हजुरहरूलाई बताउन मन लाग्छ एउटा कुरा साह्रै।
मलाई जहाँ गए नि भन्न मन लाग्छ, पिर लाग्छ एउटा कुराको, त्यही भएर पनि म प्रायः यो कुरा चाहिँ भन्छु, केही न केही अंशमा भन्छु, पिर लाग्ने कुरा भन्छु है त हजुरलाई। पहिला जुन हिसाबले भगवानका चरित्रहरूलाई हामीले चित्रण गरिरहेछौँ समाजमा, हजुरलाई मैले सोधेँ केही गरी अहिले पनि भने मलाई जवाब दिनुहुन्छ दिनुहुन्न, तैपनि मैले सोधेँ भगवान कृष्ण भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँले भनेर मैले सोधेँ भने के बुझ्नुहुन्छ है? कृष्ण भन्यो भनेदेखि सबैको मनमा अब मुसु मुसु हाँस्दै हुनुहुन्छ, सबैको मनमा एउटै चित्र छ, धेरै प्रेम गर्ने, धेरै बिहे गर्ने, होइन, यस्तो खालको क्यारेक्टर भन्ने ठ्याक्कै। कन्हैया भन्ने बित्तिकै होइन, यो चाहिँ कलियुगको कन्हैया हो भनेर भन्ने बित्तिकै ए यो चाहिँ धेरै प्रेम गरेर हिँड्ने केटो हो भनेर बुझिन्छ ठ्याक्कै। यस्तो खालको चित्र हाम्रो बनेको छ। यद्यपि कहिलेकाहीँ कुनै कुनै सन्दर्भमा हँसी मजाक चल्नु अलग कुरा, तर चित्रै मात्रै त्यही बनेर बस्नु त्यस्तो चाहिँ ठिक होइन। फेरि हामी कस्तो छ भने दुविधा हामीलाई कि हामीलाई खास थाहा पनि छैन। जन्माष्टमी आउँदा व्रत पनि बस्छौँ, राम्रोसँग पूजा पनि गर्छौँ, कृष्णजीप्रति श्रद्धा पनि छ, नाम गाउनु पर्दा पनि श्रद्धा पनि छ, हरे राम हरे कृष्ण गाइन्छ, राधे श्याम राधे कृष्ण पनि गाइन्छ। तर जब कृष्ण चरित्र भनेर कृष्ण भनेर आउने बित्तिकै एउटा अर्कै चित्र हाम्रो मनमा बसेको छ। कारण के भने नि प्राय हाम्रो समस्या हामीले आफ्ना कुरा पढेनौँ, होइन, आफ्ना कुरा चाहिँ पढेनौँ, फिल्मले देखाएका कुरा, भाषणमा भएका कुरा, साथीभाइका बिचमा हुने गफ, यस्ता कुराहरूलाई देख्दाखेरि चाहिँ ए कन्हैया भनेको चाहिँ यस्तो भनेर हामीले चित्र बनाएका छौँ। खास कृष्ण चरित्र त्यतिसम्म चाहिँ यदि केवल त्यो माया प्रेमसँग चरित्र अलि ठिक नहुने कुरासँग मात्र जोडिन्थ्यो भने यत्रो सप्ताह खर्च गरी गरी म 2-4 लाख 8-10 लाख कति खर्च हुन्छ खर्च गरी गरी अनि त्यस्तो नचाहेको कुरा किन सुन्नु पर्यो? फेरि भन्नेवाला पनि त्यस्तै ल हो नि त, दुई चारवटा प्रेम गरेर हिँडेको मान्छेले भनेको भए पनि एउटा कुरा। सुखदेव जस्ता परमहंस जसले स्त्री र पुरुषको भेदै चिन्नु भएन, उहाँलाई थाहै थिएन को स्त्री हो को पुरुष हो, त्यस्ता नचिन्नेवाला व्यक्तिले कृष्ण कथा त्यो पनि रासका बारेमा भन्नुहुन्छ। रासका बारेमा भन्नुभएको छ है, जहाँ गोपीहरूका साथमा भगवान रात्रिको समय एक्लै नृत्य गर्नुभयो भनेर भन्नुहुन्छ। गोपीहरूको लुगा चोरिरहनु भएको छ भगवान्ले, फटा हो नि लुगा चोर, नुहाइरहेको स्त्रीहरूको लुगा चोर्ने मान्छे फटा त फटै होस् हामीले सुन्दाखेरि। अनि नौनी चोरेर अर्काको घरको नौनी चोरेको छ, दही चोरेको छ, भाँडा फुटाएको छ, त्यस्तो कथालाई फेरि यत्रो खर्च गरेर सुनिरहेको छ। अचम्म लाग्दैन? अब हामी नै त्यस्तो भन्यौँ भने, मैले तपाईँहरूलाई त्यस्तो भनेँ भनेदेखि के भन्ने त जवाब? आउनुहोस् थोरै चर्चा गरौँ है त। तपाईँहरूले जान्नु भएन भनेर भन्ने कुरा मैले भन्न खोजेको होइन। अभी त के भने यस्ता कुराका बिचमा हाम्रो लागि के शिक्षा होला, जुन चिज हामीलाई बताइरहनु भएको छ है, हामीले सुनिरहेछौँ के। फेरि प्यारो लाग्ने कुरा चाहिँ के छ भने चोरी गरिरहेछ, लुगा चोरिरहेछन्, जसको चोरिरहेछन् उनीहरू पनि खुसी छन्, नौनी चोरिरहेछन्, जसका चोरी भइरहेछ ऊ पनि खुसी छ। रासका बिचमा भगवान त्यत्र रास मण्डपमा त्यत्र गोपीहरूका बिचमा हुनुहुन्छ, भगवान शङ्कर धरी गोपी बनेर आइरहनु भएको छ। त यो के होला त रहस्य? थोरै यसका बारेमा केही चिन्तन म हजुरहरूलाई निवेदन गरौँ। यो चाहिँ मैले अन्यत्र भनेको भए पनि म तपाईँहरूलाई किन भन्दैछु भने नि, यो यहाँ उपस्थित हुनुभएको व्यक्तिले सायद नसुन्नु भएको हुनसक्छ। अर्को कुरा तपाईँहरूलाई अलिकति भए पनि कृष्णजी भनेपछि ए यो पनि हो है भन्ने रहोस् भन्नलाई हो। अब साँच्चै भन्यो भने मैले दिउँसो केही केही चर्चाहरू त गरेँ, जस्तो पुतनाको उद्धार गर्नुभयो, पुतना मरिसके के, तर त्यसको कथा सुन्न जरुरी छ। किन? पुतना अविद्या हो, कृष्ण चेतना हुनुहुन्छ। कृष्ण रूपी चेतनाले पुतना रूपी अविद्यालाई कहाँ जिउँदो छोड्न सक्दछ? सक्नुहुन्न। के अरे यो तृणावर्त भुमरीका रूपमा आयो। तृणावर्त त्यो अभिमान हो, म भगवानलाई पनि जेसुकै गर्न सक्छु, म भगवानभन्दा पनि ठुलो हुँ भन्ने ऊ भगवानलाई उडाएर लिएर गयो नि आकाशमा, अभिमान छ उसँग, भगवानलाई त म यत्तिकै हटाउन सक्छु। अर्थात् भगवानलाई त गन्दैन भने संसारमा कसलाई गन्छ उसले? अभिमान हो, भगवान उसलाई नष्ट गर्नुहुन्छ। यो सबै हृदयका कुराहरू हुन् कि अभिमान पनि हृदयको कुरा हो, अविद्या हृदयको कुरा हो। जहाँ कृष्ण भक्ति छ, कृष्ण प्रेम छ, त्यो हृदयमा न अभिमान टिकेको छ न पुतना रूपी अविद्या नै टिकेको छ। यो यसको रहस्य हो। चोरीको कुरा आउँछ त्यस पछाडि लगत्तै, नाम त राखियो, नाम राख्ने कुरा त छँदैछ, चोरीको कुरा विशेष गरेर नौनी चोर्नु भएको छ, अरू लुगा पनि चोर्नु भएको छ। नौनी चोरेको के हो त? छोटो बुझ्नु आउनुहोस्। नौनी चोर्नुको दुईवटा भाव छ, एउटा व्यवहारिक भाव छ, एउटा आध्यात्मिक भाव छ। यो दुईटै भावलाई थोरै बुझौँ। नौनी चोर्नुको व्यवहारिक भाव के हो? तपाईँले कथा सुन्नुभयो होला, आज मैले दिउँसो अलिकति भने पनि यो विषयमा। भगवानका सखाहरू जब भगवानका वरिपरि आउँछन्, एकदम सिधै सुन्नु है, भन्नाले दायाँ बायाँ केही नघुमाइकन भन्दैछु, ध्यान यताउति नलगिहाल्नुहोस् हजुरहरूले, ध्यान दिएर सुन्नुहोस्। भगवान श्रीकृष्ण जब आफ्ना सखाहरूलाई भेट्नुहुन्छ, सखाहरूलाई भेट्दा के देख्नुहुन्छ? दुब्लो पातलो देख्नुभयो। सखाहरूलाई भन्नु, किन यस्तो दुब्लो पातलो छौ तिमीहरू, खाँदैनौ भन्दा सखाहरूले पनि खाँदैनौ। किन? हामीले जे कमाउँछौँ आफ्नो सम्पत्ति नौनी घिउ जे जे हामी त्यो हामीले आफू पाउँदैनौँ। किन? कंसलाई पठाउनु पर्छ। अरे कंसलाई किन भन्दा उसले कर लगाएको छ, तिमीहरूले केही सुविधा पाएर अथवा केही ऋण लिएर तिरेको होइन, होइन, हामीले उत्पादन गर्ने बित्तिकै उसको अत्याचार हो, यो तिर्नै पर्छ उसलाई। त्यहाँ अरू कसैले बोल्न पाउँदैन, बोल्यो भने दण्ड पाउँछ। भगवान्ले भन्नुभयो त्यस्तो त कहाँ हुन्छ र, आफ्नो उत्पादन आफूले प्रयोग गर्न नपाउनु, आफ्नो जीवनमा काम नलाग्नु, अरूलाई त्यतिकै बाँडेर को हिँड्छ? भगवान् भन्नुहुन्छ यो अन्याय हो, के गर्ने? प्रतिकार गर। घरमा कुरा गर, नै हुँदैन। किन मान्दैनन्? त्यसो भए के गर्ने? त्यसो त यदि अन्याय नै हुन्छ भने अन्याय सहनु ठिक होइन। हाम्रा शास्त्रकारहरू मान्नुहुन्छ कि यद्यपि धेरै क्रोधित भएर चाहिँ हाम्रो धर्मका बारेमा वर्णन गर्दा हाम्रा ऋषिहरूले के भन्नुभएको छ भने धृतिक्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मको 10वटा लक्षण छ, त्यसमा धृति क्षमा दमस्तेयम यो जो आउँछ, यसमा क्षमाको जुन कुरा आउँछ नि, क्षमा कसलाई भनिएको छ त भन्दा क्षमा यो होइन जसलाई तपाईँले जस्तो केही गर्न सक्नु भएन होइन, तपाईँलाई धम्क्याउँछ, धम्क्याउन सक्दा होइन अब केही गर्न सक्नुहुन्न, तपाईँले भनिदिनु भयो आ होस् मैले त्यसलाई क्षमा गरिदिएँ भनेर भन्दा नसक्ने ठाउँमा क्षमा गरेर भन्नु क्षमा होइन क्या। क्षमा त त्यो हो जहाँ तपाईँलाई दुःख दिनेवाला व्यक्तिलाई तपाईँ जे पनि गर्न सक्नुहुन्छ र पनि तपाईँ वास्तव त्यसलाई होस् यसले यति नै जानु यति गरौँ भनेर त्यसलाई छुट दिनुहुन्छ भने त्यो क्षमा हो खास है। त्यो यो धर्म भनेर भनिएको छ। तर जब व्यक्तिले चाहिँ तपाईँलाई निरन्तर दमन गरिरहन्छ भने व्यावहारिक जगतमा यो सम्भवै छैन, तपाईँ चुप लागेर बसिरहनुहोस्, तपाईँले त्यहाँ प्रतिकार गर्नुपर्छ। र भगवान यो कथाबाट अन्यायको प्रतिकार सिकाइरहनु भएको छ। व्यावहारिक कुरा, अन्याय निरन्तर अन्याय सहिरहनु पर्छ भन्ने छैन। यसलाई भगवानले चोरीबाट जताउनु, चोरी गर्नु भनेको कंसका ती नौनीका भाँडाहरू पनि फुट्छन्, कंसको नौनी जुठो पनि हुन्छ, हामीले हाम्रो चिज पाउनुपर्छ, यसकारण भगवानले चोरी गर्नु हो। यो एउटा भाव हो, सजिलो छ, बुझिन्छ है त। यसलाई यति धेरै योभन्दा धेरै व्याख्या गरिनँ मैले, ठिक्क ठिक्क सुन्दा नै राम्रो हुन्छ है। यो एउटा भाग बुझिन्छ नि, बुझ्यो नि होइन त, सजिलो कुरा। दोस्रो भाग, दोस्रो कुरा के छ त भन्दा, चुप लागेर बस्छ है त। दोस्रो भाव के छ भन्दा नौनी। नौनी भगवानलाई बहुत प्रिय छ, नौनी एकदम प्रिय छ भगवान कृष्णलाई। किन प्रिय छ नौनी भन्दा नौनी कोमल हृदयको प्रतीक हो है, पवित्र हृदय, कोमल हृदय। जस्तो रामायणमा एउटा पंक्ति छ, सन्त हृदय नवनीत समान। नवनीत माने नौनी, नौनी जस्तै कमलो हुन्छ अरे सन्तहरूको हृदय। अर्कालाई अब हामीले चाहिँ खास सन्त भनेको चाहिँ हिजो आज माग्न आउने जोगी भनेर बुझेका छौँ कि, तर नेपालमा पनि सन्तहरूले साह्रै धेरै काम गर्नुभएको छ। नेपालकै स्थिति हेर्ने हो भने पनि नि यो नेपालको धरामा साँच्चै राम्रा राम्रा काम गर्ने सन्तहरू अहिले पनि हुनुहुन्छ। हामी त्यति अब जोडिँदैनौँ। साधु सन्त भन्ने बित्तिकै हामी कहाँ चाहिँ कस्ता साधु आउनुहुन्छ भने प्रायः उही माग्ने आउनुहुन्छ। माग्ने जोगी पनि कस्तो आइदिन्छन् फेरि भने चित्रै बिगार्ने गरी आइदिन्छन् कि। बिहानदेखि माग्न सुरु गर्यो, कोही बिहान 6 बज्न नपाउँदै आइपुग्छन्, कोही 11 12 1 2 बजे पनि आइपुगिदिन्छ। जोगीहरू त्यत्रो माग्नै मिल्दैन खास, त्यत्रो मागेर चामल जम्मा गर्ने नै होइन जोगीहरूले। जोगीहरूले त माग्ने जम्मा 10वटा घरमा, जोगीहरूको माग्ने नियम यदि हेर्ने भने त्यो पनि जसले पाए त्यसले त्यसरी मागेर हिँड्न पाउँदैन। परम्परा प्राप्त गुरु दीक्षा लिएर जोगी भएको छ भने यहाँ त धेरै जसो कस्तो देखिन्छ नि, बुढाबुढी सबैजना सँगै छन्, पाल्नलाई गाह्रो भएपछि चामल माग्न हिँडिदिन्छन्, त्यस्तो जोगी आउँछन्। अब तैपनि आएकालाई किन भोकै पठाउनु भन्ने कुरा हो होइन, केही न केही दिएर पठाउँ, माग्नै आएको हो भनेर मात्रै। नभएदेखि माग्ने पनि यो त्यो अधिकार हुन्छ, सबैले माग्न कहाँ पाइन्छ, त्यो एउटा त त्यो कुरा। दोस्रो कुरा, माग्नेले जो अधिकार राख्छ त्यो माग्नेले पनि 10 घरभन्दा 11औँ घर माग्न पाइँदैन। 10वटा घरमा मागिसकेपछि उसले पायो खानालाई भने ठिक छ, पाएन भने त्यो दिन भोकै बस्नुपर्ने नियम हो उसको।
कहिलेकाहीँ कस्तो हुन्छ नि, माग्न जाँदाखेरि सबैका पाकिसकेको छ, अझ जोगीले त चामल मागेर लैजाने नि होइन, पाकेको केही छ भने भजन गर्ने हो, आनन्दले बस्ने हो, पाकेको अन्न कसैले दिन्छन् भने खाइदिइहाल्ने, त्यो अझ नियम त। हामीमा त जोगीहरूका कन्ट्याक्ट भयो भने जोगीहरूले राम्रो चामल बेचिदिन्छन् होइन। गोविन्द भगवान की। तर साधुहरूले नेपालमा काम गरेका छन् कि छैनन्? अझ मलाई त अझ के पनि अर्को एउटा कुरा लाग्छ भने ब्लेमकै कस्तो खालको दोष छ ब्राह्मणहरूले। ब्राह्मण हुनुहुन्छ यहाँ त धेरै के भनिरहनु पर्छ र, हामी भने अब ब्राह्मण भन्यो भनेदेखि चाहिँ अलिकति शब्द पनि राम्रो लाग्छ, त्यही भएर तै त्यति सम्झिँदैनन् होला। बाहुन भनेर भन्यो भने चाहिँ के सम्झिन्छन् भन्दा ठ्याक्कै लोभ गर्ने मान्छे भने जस्तो। भाइ तिमीहरू नबोल, ओइ भाइ तिमीहरू बाहिर पठाउँछु म अहिले फेरि, राम्रोसँग भनिरहेको छु। ए तिमीहरू यो एक ठाउँ नबस, यतातिर कोही यता बस, कोही उता बस, उता पछाडि पछाडि जाऊ त है, हल्ला गर्ने भने धेरै बोलिसक्यो तिमीहरू, चुप लाग है त। तर खास साँच्चै भन्ने हो भनेदेखि मैले हजुरहरूलाई अघि भन्दै गरेको कुरा, नेपालका लागि चाहिँ साँच्चै भन्ने हो भने साधु सन्त ब्राह्मणहरूले गुरुजीहरूले धेरै ठुलो काम गरिरहनु भएको छ कि अहिले पनि निरन्तर। यस्तो तपाईँहरूले सोच्नु पनि भएको छैन होला। नेपालका लागि धार्मिक क्षेत्रका विषयमा विशेष गरेर र अरू सामाजिक संस्थाहरूद्वारा समाजका कल्याणका लागि जति गुरुजीहरूले काम गरिरहनु भएको छ नि, त्यति मैले साँच्चै हजुरहरूलाई इमान्दारितापूर्वक भन्छु कसैले पनि गरेका छैनन्। सत्य कुरा हो यो। अनि किन त त्यस्तो भनेर भन्नुहोला, तपाईँ कुनै तीर्थ जानुहोस् नेपालमा, गुरुजीहरूले चलाउनु भएका गुरुकुल नजिक आसपास तपाईँ पुग्नुभयो भने तपाईँलाई न बस्ने शुल्क तपाईँलाई तिर्नुपर्ने बाध्यता छ, न तपाईँले खानेकुराको शुल्क तिर्नुपर्छ। तपाईँका छोरछोरी गुरुकुल बसेर पढिरहेछन् भनेदेखि तपाईँको छोरछोरीसँग कसैले शुल्क उठाउँदैन। गौसेवा भइरहेछ भनेदेखि इच्छा लागे दिनुहोस्, नभएदेखि सनातन धर्मको स्तम्भ मान्छौँ गौलाई, उहाँहरूले निःशुल्क सेवा गरिरहनु भएको छ। एउटा विद्यालयमा एउटा छोरोलाई पढाउनु पर्यो भनेदेखि कति खर्च हुन्छ त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ। एउटा बच्चालाई पढाउनु पर्दा महिनामा थोरै खर्च हुन्छ भने पनि हिजो आज 8-10 हजार कममा भन्दा भ्याइँदैन, कसैले पनि सक्दैन। त्यो पनि मैले त न्यूनतम भनेको। यहाँ त कति कति स्कुलमा त उस्तै पऱ्यो भनेदेखि 1.5-2 लाख त फी नै हुँदो रहेछ स्कुल एक महिनाको, होइन? अनि अब झन् दुईवटा बच्चा पढाउनु पऱ्यो भने त्यतिकै खर्च छ। तर गुरुकुलमा बस्ने गुरुजी, जो गुरुजीले पढाइरहनु भएको छ विद्यार्थीहरूलाई, त्यो पढाउँदाखेरि विद्यार्थीलाई पढाउने संस्कृत पढाउने गुरुजीहरूले त कसैसँग शुल्क लिनुहुन्न। अरे गुरुकुलको कुरा छोड्नु न, म यहीँ हरियन बसेर पढ्दाखेरि मैले गुरुजीलाई तिरेर पढेको होइन। कहाँ मैले मसँग कहिले पैसाको कुरै भएन, बसेँ खाएँ, जस्तो हिसाबले मिलो पढेँ। यो कस्तो भने एउटा मान्यता हामी कहाँ त्यो परम्परागत रूपमा नै आएको छ कि आफूले कसैलाई पढाउनु पऱ्यो भने मैले शुल्क लिने होइन त्योसँग भन्ने नै बुझाइ छ हामीलाई। अब के हुन्छ भने गुरुजीहरूले साधुहरूले, मैले अघि भन्न खोजेको, साधुहरूको हृदय किन राम्रो भगवान मान्नुहुन्छ अथवा साधुहरूलाई किन भगवान रुचाउनुहुन्छ, नौनी जस्तो कमलो हुन्छ भन्नुहुन्छ नेपालकै हकमा। तपाईँहरू मैले एकजना कसलाई यहाँबाट हजुरहरूलाई देखेको थिएँ, म देवघाटमा गएर भेटेँ मैले अस्ति भर्खर कति 12 गतेको कुरा, यहीँबाट जानुभएकाहरू हुनुहुन्थ्यो, दुई चारजना भेट भएको, हजुरहरू जानुभएको थियो होइन। अब ल त्यहीँ गएर भेट्दाखेरि कुरा हेर्नु, त्यहाँ तपाईँहरू जानुभयो बस्नुभयो, प्रसाद पाउनु भने तपाईँहरूसँग कसैले केही तिर्नु त हो, आफ्नो इच्छाले तपाईँहरू केही दिनुहुन्छ, दान गर्नुहुन्छ, तपाईँसँग निश्चित शुल्क कसैले माग्दैन। गएर म बस्छु, तपाईँहरूसँग बसाइको पनि भाडा पर्दैन, अटेच बाथरुम भन्ने कुरा हुन्छ हिजो आज होटलमा बस्नै पर्यो भने, नभए त्यस्तो वासस्थानको पनि तपाईँलाई शुल्क छैन। एउटा तपाईँले काम गर्नुपर्छ, खाएको भाँडा माझिदिनुहोस्, त्यति चाहिँ हो है, फेरि त्यो छोडेर चाहिँ हिँड्न पाउनुहुन्न, त्यति हो सेवा, बाँकी अरू केही गर्नु परेको छैन। छोरछोरीलाई, दुनियाँका छोरछोरीलाई राखेर हजारौँ विद्यार्थी पढाइरहनु भएको छ, योग्य बनाइरहनु भएको छ, कुनै शुल्क लिनु भएको छैन भन्दा यत्रो सेवा समाजका लागि भइरहेछ। तीर्थ नेपालको धार्मिक पर्यटनलाई कति उठाइरहनु भएको छ। बराक क्षेत्र कसले चिन्थ्यो र बुवा, आज यत्रो मेला लाग्छ, बालसन्त महाराजले कत्रो काम गर्नुभयो बराक क्षेत्रमा, चतरामा यत्रो ठुलो काम भइरहेछ, शताक्षीमा त्यत्रो काम भइरहेछ होइन। पाथिभरा पनि अब अहिले आएर धेरै नै प्रकाशित हुनुभयो। म अस्ति भनौँ न यो यात्रामा हामी निक्ल्यौँ कि मैले एउटा यात्रा बडो अद्भुत यात्रा, मुक्तिनाथको यात्रा गर्ने के अरे तिहारको बेलामा ठ्याक्कै यात्राको संयोग पऱ्यो। नारायणघाटबाट हिँडेको, नारायणघाटबाट मुक्तिनाथ पुगुन्जेल 4-5 दिन यात्रा गरियो। 4-5 दिनको बिचमा कहीँ पनि दाल चामल खानलाई न अब होटलमा त खाइँदै खाइँदैन थियो, कहाँ आश्रममा खाने त्यो पनि चिन्ता भएन, कति तिर्ने त्यो पनि चिन्ता भएन, सुत्नलाई कहाँ जाने त्यो पनि चिन्ता भएन। ल प्रत्येक ठाउँमा आश्रमको व्यवस्था, गए तपाईँहरू पनि अब सम्पर्क चाहिँ हुनु पर्यो होइन, सम्पर्क मिलाएर जानेवाला व्यक्तिहरूलाई कसैलाई पनि तपाईँहरूसँग शुल्क लिनुहुन्न, जो व्यवस्था छ त्यसमा बस्नु चाहिँ पर्यो। तर त्यतिको व्यवस्था हाम्रा गुरुजीहरूले कति राम्रो गर्नुभएको छ, यो ठुलो सेवा भइरहेछ नि त। धार्मिक पर्यटनमा कत्रो उन्नयन भइरहेछ। हामी त अझ साँच्चै भन्यो भने तीर्थ जाँदाखेरि पनि उस्तै पऱ्यो, होटलमा बसेर ल अब यो चाहिँ चिसो छ तातो बनाउनुपर्छ जिउ भनेर जे पाए त्यही खाएर हिँडिदिन्छन्, हिँड्छन् हाम्रो मान्छे त देखेको मैले अस्ति भर्खर पनि। त्यस्ता त तीर्थयात्री हाम्रा घुम्न जाने, फोटो खिच्न जाने भारतीयहरू आउँछन्, त्यो जिउ कामेको छ मुक्तिनाथमा, यस्तो गाह्रो छ त्यो। मेरो नि पहिलो यात्रा थियो यसपालि मुक्तिनाथ गएको, त्यो 108 धाराबाट स्नान गरेर चाहिँ त्यो हजुरहरू पुग्नु भएको छैन होइन, मुक्तिनाथ भगवान्को अगाडि ठ्याक्क त्यो दुईवटा कुण्ड छ, चुप्लुङ्ग डुबेर निक्लिँदा त ज्यान त एकचोटि जम्दो रहेछ क्या, उस्तै गाह्रो पर्ने मान्छे त जान्छ त्यहीँ, नभएदेखि त्यो निक्लिँदा गाह्रो हुन्छ। हाम्रा नेपालीहरू कम जाने हौ त्यस्तोमा, भारतीयहरू दक्षिणबाट आएका, त्यहाँ मैले एक दुईजनासँग कुरा पनि गरेँ, गुजरातबाट आउनुभएकाहरू, उहाँहरू त गर्मीमै बसेको मान्छे नि त, यहाँ आउँदाखेरि त्यस्तो चिसोमा त्यस्तो कार्तिक महिनामा पनि स्नान गरिरहनु भएको छ, कत्रो श्रद्धा। अरू त्यस्ता व्यक्तिहरू जे पाए त्यही खानुहुन्न, आश्रम खोजेर सकेसम्म बस्नुहुन्छ। कसरी व्यवस्थित हुन्छ त त्यस्ताको बसाइ भन्दा आश्रमहरूले गुरुजीहरूले कत्रो धार्मिक पर्यटन चलाइरहनु भएको छ, कत्रो धर्मका नाममा कत्रो पर्यटन भइरहेछ नेपालमा। गुरुजीहरूले ठुलो टेवा पुर्याउनु भएको छ। खप्तड बाबाले भन्नुहोस् चाहे खप्तड क्षेत्रलाई कस्तो बनाउनु भयो, योगी नरहरिनाथजीले कति तीर्थहरूलाई उजागर गर्नुभयो, अहिले पनि हाम्रा महापुरुषहरूले कति काम गरिरहनु भएको छ, प्रत्येक व्यक्तिले अलग अलग केही न केही काम गरिरहनु भएको छ, त्याग छ। त्यो हुनाले यो सन्त हृदय हो, न घर परिवारबाट गर भन्ने प्रेरणा, न चाहिँ अब छोरछोरीको लागि गरिदिएको मैले भनेर भन्ने, देशले समाजले पाउने उपयोगिता, तर काम त भइरहेछ। त्यो हुनाले यो स्वभाव हो के साधुहरूको, और यो हृदयलाई भगवान रुचाउनुहुन्छ। कमलो हृदयको नाम हो अरूको सेवा गर्ने हृदय, र नौनी भगवान रुचाउनुहुन्छ कमलो हृदय भएकै कारणले गर्दा है। त्यो कमलो हृदयलाई भगवानले चोर्नुभयो, अर्थात् त्यो हृदय जब कमलो हुन्छ नि, भक्तले भगवानलाई अर्पण नगरे पनि त्यो हृदयमा भगवान बस्नुहुन्छ, भगवानलाई मनपर्छ त्यो हृदय। त्यो हुनाले कमलो हृदय बनाउनुहोस्, कोमल हृदय, पवित्र हृदय। कमलो कसरी हुन्छ हृदय? दया भएको हृदयलाई कमलो हृदय भनिन्छ। पवित्र हृदय भनेको दयालु हृदय हो, दया भएको के कुनै पनि वस्तुमा कुनै पनि चिजमा तपाईँको हृदयमा दया होस्। दया साह्रै राम्रो सामग्री हो के। ब्रह्माजी भगवानलाई भन्नुहुन्छ, भगवानलाई सबैभन्दा मनपर्ने सामग्री के हो रे? सुन चाँदी हिरा मोती अरू के के खानेकुरा पकवान इत्यादि नै, दया हो सबैभन्दा मनपर्ने सामग्री ब्रह्माजी भगवानलाई भनिरहनु भएको छ भागवतमा। त्यो हुनाले यसका लागि भगवान नौनी चोर्नुहुन्छ, भक्तहरूको हृदयलाई चोर्नुहुन्छ, आफूतिर आकर्षित गर्नुहुन्छ। गोविन्द भगवान की। बुझ्नुभयो होला, यहाँभन्दा धेरै भनिनँ मैले, त्यसै दिक्क लाग्छ मलाई, यहाँ लट्ठ भइसक्छ मान्छेको आँखा भन्दा भन्दै। ध्यान दिएर सुन्नु नि, फेरि सुन्दा सुन्दै कहाँ कहाँ पुगिसक्छ, आँखा पटारेर आइसकेको हुन्छ मान्छेको। कसलाई भन्यो भने थाहा पाइहाल्नु होला। सच्चिदानन्द भगवान की। त यो चोरीको रहस्य हो। अब अरू पनि छन् होइन भगवानका कथाका रहस्यहरू। भगवानले जस्तो कालिया नागलाई भगवानले दमन गर्नु भएको छ, अलिकति त्यसको बारेमा पनि भनिदिइहाल्छु। कालिया यमुनाको हो, यमुनामा आएर कालिया प्रवेश गर्छ, यमुनालाई दूषित गर्छ। भगवान त्यहाँ प्रवेश गरेर कालियाको शिरमा नाचेर कालियालाई दमन गरिरहनु भएको छ। यो कथा किन सुनेको होला लु भन्नुहोस्, सुनौ है त एकछिन, किन सुनेका होला त? के तपाईँ हाम्रो जीवनमा यसले के अर्थ राखिरहेको छ यो कथाले? यो कथाले राखेको अर्थ सुन्नु, यता हेर्नु न यता हेर्नु, कता उता हेरिरहनु भयो भने आए मान्छे ढोकाबाट छिर्दा नि हेर्नुपर्छ त भने कि। सच्चिदानन्द भगवान की। ऊ यो पोलभन्दा उतापट्टि सबै उता हेरिरहनु भएको छ, को आयो भनेर हेरिरहनु भएको छ। कालिया, और कालिया नाग हो नि त, विष लिएर आएको छ, यमुनाजीमा प्रवेश गर्दछ अनि यमुनाजी दूषित हुन्छन्। अझ कथा त कस्तो छ भने गाई बाछाहरूलाई पनि मार्दछ त्यो विषले। भगवानको भक्तहरू पनि त्यो विषको कारणले गर्दा कति जल्दछन्, बोट बिरुवाहरू मर्दछ। त्यस पछाडि भगवान प्रवेश गरेर त्यो कालियालाई हटाउनुहुन्छ। कालिया खास साँच्चै भन्ने भनेदेखि एक प्रकारले कालिया एक अर्थमा क्रोध हो, कालिया अर्को अर्थमा अहङ्कार हो। यमुना पवित्र हृदय भक्तिको नाम हो ल यमुना भनेको। यमुनालाई हामीले अहिले पनि हेर्ने हो भने यमुना भक्तिकी रूपा नै हुन्, आज पनि जो बगिरहेकी छन्, प्रेम लिएर बग्दछन् के। कस्तो भाव छ हेर्नुहोस्। हजुरहरू वृन्दावन जानुभएको छ कोही कोही? यहाँ जानुभएको छ हजुरहरू कोही कोही जानुभएको छ? हात उठाइदिनु त, दुई चारजना भए पनि जानुभएको छ। बत्ती बालेर आउनुभयो हो, ल हो सुन्नु नि त, ल सुन्नु आमा सुन्नु। हजुर वृन्दावनमा एउटा बडा विचित्र भाव छ क्या। कस्तो छ भने नि, वृन्दावन नयाँ गएका व्यक्तिलाई झट्ट पानी पिउन बडा कठिन हुन्छ। पानी नि साह्रै नुनिलो पानी छ वृन्दावनको, साह्रै त्यो नुनै खा जस्तो लाग्छ। अझ कस्तो कस्तो क्या नुन पानी पनि सिधै होइन, तर एकदम नुनिलो पानी छ। त्यस्तो चाहिँ किन मानिन्छ वृन्दावनको त्यो धारा कस्तो खालको हो भने नि, भन्नाले एउटा भाव के भावधारा भनौँ न त्यसलाई। त्यस्तो पानी किन छ भनेर सोद्धाखेरि के भन्छन् ब्रजवासीहरू? भगवान् श्रीकृष्णले छोडेर जानु भएपछि चाहिँ ब्रजवासीहरू गोपीहरू साह्रै रोए अरे कि, रोएपछि त्यो सबै धरतीले सोसिन् सम्म पनि त्यस्तो छ पानी भन्छन्। त्यो भौगोलिक कारण अर्को हुनसक्छ, त्यो भाव एउटा त्यस्तो खालको छ। मैले किन त्यसो भनेको भने अहिले पनि वृन्दावन साँच्चै नै भक्तिको धारा भएकै ठाउँ हो, साह्रै प्रेमिल व्यक्तित्वहरूको। बाहिरबाट देख्दाखेरि त फेरि कोही कोही चाहिँ साह्रै धुर्त मान्छे पनि पाइँदैन है फेरि। तपाईँहरू यस्तो न, हाम्रो चाहिँ सोच कस्तो भने वृन्दावन कस्तो हो भनेर भन्दा जङ्गल होला होइन, त्यहाँ चाहिँ जङ्गलै जङ्गल यस्तो लीलाहरू गरेको ठाउँ अहिले पनि देख्न पाइन्छ होला भनौँ होला। त्यो चाहिँ मलाई पनि त्यसो लाग्थ्यो पहिला, हरिवन भनेपछि वनै होला जस्तो लाग्थ्यो कि। हरिवन भनेपछि नि हरिवन नै छ, वन होइन नि त होइन। वृन्दावन पनि सहर हो, ठुलो सहर हो झन्। तर कस्तो चाहिँ हो भने आज पनि जो जहाँ जस्तो परिस्थितिमा रिसै गरे पनि, क्रोधै गरे पनि, फटै नै गरे पनि नामसँगको सम्बन्धलाई चाहिँ बिर्सिन्नन् होइन। ब्रजवासलाई साह्रै ठुलो उपलब्धि मान्दछन्। त्यो एउटा खालको भक्तिको धारा छ। त्यो यमुनाजी बीच वृन्दावनबाट, बीच ब्रजबाट जो बग्नुहुन्छ, साँच्चै नै त्यो कृष्ण प्रेमको प्रतीक हो कि यमुना कृष्ण प्रेमको प्रतीक नै हो। त्यो प्रेमको धारा जब बगिरहेछ, कहिलेकाहीँ प्रेमको धारामा क्रोध या अभिमान आएर बस्यो भने नि त्यो भक्ति पनि दूषित हुन्छ है। सचेत गराइरहनु भएको छ भगवान। तपाईँको हृदय प्रेमले, अब जस्तो कृष्ण प्रेम छ, तर भक्त भनिएका व्यक्तिहरूका बिचमा पनि एउटा कुरा चाहिँ समस्या छ हामी कहाँ, साँच्चै नै समस्या छ। त्यो चाहिँ हामीले आफैलाई हेर्दा हुन्छ। अघि पछि कीर्तन गरेर नि हिँड्नु होला, खुब तीर्थ पनि जानुभएको होला, नाम गाउनलाई अब वैष्णव दीक्षा अथवा मन्त्र दीक्षाहरू पनि लिनुभयो होला, सबै कुरा ठिक, तर हामी कहाँ एउटा अवगुण साह्रै नराम्रो छ भक्तहरूका बिचमा। अरूलाई त मैले झन्, अरू त झनै ग्रसित हुनुहुन्छ, भक्तहरू पनि यो समस्याबाट धेरै ग्रसित हुनुहुन्छ। भक्तहरूका हृदयमा पनि साह्रै क्रोध, साह्रै डाह, साह्रै ईर्ष्या, साह्रै महु भन्ने भाव चाहिँ धेरै भक्तमा पाइन्छ, नाम गाउने भक्तमा पनि पाइन्छ। अर्काको कुरा काट्ने कुरा आयो भनेदेखि कुरा काटेर बस्ने, अघि पछि खुब भक्त भएर कीर्तन गरेर हिँड्ने, तर ठाउँ परेको बेलामा चाहिँ बदमासी गर्ने, नचाहेको काम गर्ने, यस्ता व्यक्तिहरू पनि छन् हामी कहाँ, हुनुहुन्छ कि त्यस्तो खालको स्वभाव छ। गोविन्द भगवान की के भयो? ध्यान दिएर सुन। यो स्वभाव हामी कहाँ छ अहिले पनि हो। यो स्वभाव भएको कारण ध्यान दिएर सुन्नु, यो प्रेमको धारामा, यमुनामा, भक्ति धारामा जब यो भाव मिश्रित हुन्छ नि, भक्ति पनि दूषित हुन्छ, प्रेम पनि दूषित हुन्छ, और त्यो दूषित प्रेमले कल्याण गर्दैन। यमुनामा कालिया प्रवेश त्यसै कारण गर्यो, और त्यो दूषित बनाइरहेछ, विषाक्त बनाइरहेछ। त्यसको प्रभावले गौको रक्षा हुन सकेन, भगवानकै भक्तहरूको रक्षा हुन सकेन। एउटा त्यस्तो भक्तले गर्दा अरूलाई पनि दुष्प्रभावी बनाउँदछन्, अरूको नाम पनि खराब गरिदिन्छन्। एउटाले गर्दा अरूको पनि बदनामी भइरहेको हुन्छ। भगवान त्यो कदापि चाहनुहुन्न। कसरी सफा गर्ने त? कृष्ण साँच्चै नै स्थापित हुनुपर्छ यमुनामा, प्रवेश गर्नुहुन्छ कृष्ण। जब आउनुहुन्छ कृष्ण यमुनामा, त्यो कालियालाई कतिचोटि किल्चिनुभयो, नाचेर किल्चिनुहुन्छ किल्चिनुहुन्छ। अब कालिया थकित भयो। त्यो वास्तवमा कृष्ण चिन्तनद्वारा नै त्यो थकित भयो कि त्यो थकित भएको कालियालाई अब त्यस पछाडि ऊ आफ्ना पत्नीहरूसहित, आफ्ना परिकरसहित त्यहाँबाट जा भनेर पठाउनुहुन्छ। पठाउनु भयो भगवान्ले। त्यसपछि कालियाको दमन भयो। भन्नुको अर्थ यो के अरे कालियालाई निकाल्नुभयो यमुनाबाट, दमन भयो कालियाको। भन्नुको अर्थ यो क्रोध र अहंकारको जुन भाव छ भक्तका लागि विष समान हो। त्यो विष समानका भावलाई कृष्ण चिन्तन गरेरै सफा गरेर पवित्र भक्तिको धारालाई त्यो जीवित राख्ने, जीवन्त राख्ने परम्परा कालियाको दमनको परम्परा हो। बस यो परम्परालाई भन्नु न, अहंकार आउन नदिनुहोस्, क्रोध आउन नदिनुहोस्, तपाईँको भक्ति क्षीण हुन्छ। यति बताउनलाई कालियाको कथा बताइएको। हस् आउनुहोस्, अब हामी फेरि आज एउटा अर्को नयाँ कार्यक्रम छ मसँग। हिजो अस्तिदेखि नै मैले तपाईँहरूलाई भन्नु पर्थ्यो, बिर्सेको बिर्सेको गर्दो रहेछ फेरि। आज एउटा कोसेली छ हजुरहरूका लागि हजुर मसँग, तपाईँहरूलाई थाहा होला सायद, जसले जसले मेरो पुरानो अन्त पनि हेर्नु भएको छ उहाँहरूले थाहा पाइहाल्नुहुन्छ पाँचौँ दिन बेलुका के हुन्छ भनेर। थाहा नभएकाहरूको लागि मैले एउटा कोसेली तयार गरेको छु, अहिले म हजुरलाई दिन्छु। आउनुहोस्, हामी एउटा भजन सुन्छौँ, त्यसपछि अनि महात्म्य पनि अलिकति सुन्नु छ है। फेरि आज पाँचौँ दिन भइहाल्यो, भोलि छैठौँ दिन, पर्सि सातौँ दिन त जागरण पो आइसक्यो त, कार्यक्रम त सुरु गर्ने मात्रै, आज 5 दिन भयो नि त होइन। सत्य सनातन धर्म की। ल सबैले तालीको सेवा गर्ने, गाउने, नाच्ने गर्नुपर्छ है। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना खेल्न जान्थे हातैमा समाती,
खेल्न जान्थे हातैमा समाती।
राधा कृष्ण दुईजना साथी, राधा कृष्ण
कृष्ण दुईजना साथी
खेल्न जान्थे हातैमा समाती,
खेल्न जान्थे हातैमा समाती।
राधिकाले उनेको माला,
राधिकाले उनेको माला
कृष्णजीको गलैमा झलल,
कृष्णजीको गलैमा झलला।
राधिकाले उनेको माला,
राधिकाले उनेको माला
कृष्णजीको गलैमा झलल,
कृष्णजीको गलैमा झलला। हरि बोल
तालीको सेवा है सबैबाट।
हरि बोल।
बिर्सियो कि दै चोरी खाएको,
बिर्सियौ कि दै चोरी खाएको,
यशोदाले लट्ठीले हिर्काएको,
हो यशोदाले लठीले हिर्काएको।
बिर्सियो कि दै चोरी खाएको,
बिर्सियौ कि दै चोरी खाएको,
यशोदाले लट्ठीले हिर्काएको।
हो यशोदाले लठीले हिर्काएको।
यसो हेर्दा वृन्दावन चोपिने।
कृष्णजीका धेरै छन् गोपिनी,
कृष्णजीका धेरै छन् गोपिनी,
यसो हेर्दा वृन्दावन सोपिनी,
यसो हेर्दा वृन्दावन चोपिने।
राधा कृष्ण दुईजना साथी,
राधा कृष्ण दुईजना साथी,
खेल्न जान्थे हातैमा समाती,
खेल्न जान्थे हातैमा समाती,
हरि खेल्न जान्थे हातैमा समाती।
हरि खेल्न जान्थे हातैमा समाती।
गोविन्द भगवान की, राधा रमण भगवान की।
जय।
ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। ध्यान दिएर सुनौ है त। अब हामीले सुन्यौँ महात्म्यमा हिजोसम्म भागवत गर्ने तयारी हुन्छ। अब भागवतको यस्तो महिमा रहेछ, के गर्ने अब, कहाँ गर्ने? हरिद्वारमा। ज्ञान यज्ञम करिष्यामि, ज्ञान यज्ञ गरौँ न त। त्यसो भएदेखि नारदजीले भन्नुभयो, सनकादिहरू भन्नुहुन्छ, हुन्छ हिँड्नुहोस्, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटम आनन्द नामकम। आनन्द नाम गरेको तट छ हरिद्वार गङ्गाजीको किनारमा, त्यहाँ गएर गर्ने हुन्छ। सबैजना जम्मा हुनुभयो। अब भागवतको पनि एउटा अलिक ठुला वक्ता आउने भए, अलिक प्रसिद्ध व्यक्तिले गर्ने भयो भने मान्छेको अलिक ध्यान खिच्छ क्या कथाले। त्यसमा पनि अब हाम्रो समाजको चाहिँ एउटा के व्यवस्था छ भने नाम ठुलो भयो, अलिक टिभीमा फेसबुकमा देखिराखेको अनुहार छ, अब यसै गरी चाहिँ लाइभ सुनिरहेको छ भने अलिक ठुलो मान्छे हो भन्ने लाग्छ होइन। तर हामी कहाँ एउटा कुरा एकदम जरुरी हजुरले जान्नुपर्ने र सचेत हुनुपर्ने कुरा, प्रसिद्ध हुँदैन मान्छे ज्ञानी हुन्छ र चरित्रवान हुन्छ भन्ने पनि होइन फेरि। तर चरित्र त ठिक होला, ज्ञानवान हुनका लागि चाहिँ साधक हुनुपर्छ, मान्छे अध्ययनशील हुनु पर्यो। साँच्चै भन्यो भने हामी भागवत जो भन्छौँ नि, म सहितको कुरा गर्दैछु, मैले आफूलाई विशेष बनाएर भन्न हुँदैन। हामीभन्दा कैयौँ यस्ता वक्ताहरू हुनुहुन्छ जो लुकेको हुनुहुन्छ और एकदमै विशिष्ट योग्यता राख्नुहुन्छ भागवतजीमा, साह्रै धेरै मर्यादित, साह्रै धेरै त्यो कथा प्रसङ्गमा अनुभव गर्नुभएका कथाहरूको उहाँहरूका कृपा प्रसादले अलिअलि छिटा परेको मात्रै हो मलाई त अझ भनौँ न। तर प्रसिद्ध भएका भन्दा नभएका व्यक्तिहरू यस्ता हुनुहुन्छ होनहार। मलाई पढाउनु हुने गुरुजीहरूकै मैले सम्झना गरेँ भने पनि, जस्तो मलाई मेरो गुरुजीले जति पढाउनु भयो त्यति नै पनि म अरू अरू कहाँ पनि पढ्नका लागि भनेर खुब धाउँथेँ क्या, घर घर धाएर पनि मैले अलिअलि पढेको अरू अरूका गुरुजीहरूका। यस्तो विशिष्ट विद्वान गुरुजीहरू हुनुहुन्छ और प्रकाशित आफूलाई गर्नलाई मतलबै छैन, के गर्नु यो भएर मतलबै राख्ने खालको हुनुहुन्न हो। यस्ता साधकहरू हामीहरूका पनि हुनुहुन्छ। उनीहरूले नाम अलि बढी आइरहेछ, फेसबुकमा युट्युबमा रिलमा अलि बढी चलिरहनु भएको छ, यस्तो जरुरी छैन सबै योग्य हुन्छन् भनेर। फेरि आएका जति योग्य नै छैनन् पनि भने होइन मैले, तर विद्याका कुरा ज्ञानका कुरा त्यो प्रसिद्धिले जताउँदैन। पढ्ने कुरा त गहिरो कुरा हो। थोरै गुरु कृपा, साधक भएको अध्ययनशील बानी कतिको छ त्यसले। मैले एकछिनको लागि मान्नु न, अहिले मैले यति भने अब मेरो पढाइलाई मैले यहीँ रोकेँ भनेदेखि त अर्को कार्यक्रममा भन्ने कुरा पनि योभन्दा बढी नयाँ हुँदैन मेरो, यति नै म अड्किन्छ। त्यो हुनाले वक्ताहरू अध्ययनशील हुनुपर्छ और साधक जो हुनुहुन्छ, अध्ययनशील जो हुनुहुन्छ, जो साँच्चै भक्त हुनुहुन्छ, यस्ता वक्ताहरूले भागवतको कथा भन्दा नि नित्यप्रति नयाँ अनुभूति तपाईँहरूलाई गराउनुहुन्छ। आहा, आज मैले कस्तो राम्रो कुरा सुने नि, यो अनुभव मलाई भएर जान्छ। यो वक्ताहरूको यो साधनाको लक्षण हो कि एउटा एक प्रकारले भन्नु भने गुरु कृपाको लक्षण हो। अब सुन्नेवालाको नारदजी, नारदजीले सुन्नुपर्ने भागवत भने चाहिँ कस्तो भागवत भन्नु होला त? अनि भन्नेवालाको भन्दा सनकादि कस्तो भागवत हुनु भन्नुहुन्छ होला? किनभने दुवै भगवानका अंश सबै अपूर्व रसरूपा च कथा तत्र भविष्यति। अब सबैले भन्न थाले यस्तो कथा त अब हुन गाह्रो छ, यस्तो त्यस्तो दिव्य हुनेछ कथा, सबैजना उपस्थित हुन थाल्नुभयो। अनि अब देवलोक ब्रह्मलोकदेखिका सबैजना आउन थाल्नुभयो। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, यस्ता यस्ता ऋषिहरूको आगमन भयो क्या हजुर। दिव्य महात्माहरूको आगमन भयो, गृहस्थहरू पनि आउनुभयो, सन्यासी महात्माहरू आउनुभयो।
जहाँ यस्ता ज्ञानीहरूका बीचमा बसेर जब सत्सङ्ग सुन्न पाइन्छ नि, कुरा गर्ने तरिका, उहाँहरूले भन्ने भागवत, उहाँहरूका शब्दका चयन, ओहो त्यो यस्तो हुन्छ। उदाहरणको लागि म भनिदिन्छु, अब त्यो बुझ्नेलाई हो है, फेरि बुझ्न चाहिँ अब किनभने त्यस्तो खालको कुरा सुन्ने निरन्तर सुनिरहने आदत हुनु पर्यो। भागवत साँच्चै नै प्रेमपूर्वक सुन्नेवाला व्यक्तिलाई त त्यो झट्ट गएर सुनेर आनन्द लिँदै गर्दा त के हुन्छ भने जतिचोटि नयाँ कुरा अनुभव हुन्छ, एकचोटि चाहिँ मिठो लागेको त्यो भोक लागिरहेको एकदम मुखमा भोक लागेर पनि के खाउँ के खाउँ भएर पानी आइराखेको मुखमा झ्वाम्मै रसभरि चाहिँ त्यो सम्झिनु त कस्तो झ्वाप्पै मुखमा रसभरि पर्दाखेरि कस्तो भएर आउँछ। अहिले तपाईँहरूको मुखमा पानी आइसक्यो हो, निल्नुहोस् एकचोटि, त्यस्तो अनुभव हुन्छ साँच्चै नै। त्यो कोही कोही वक्ताहरूले भनेको सुन्नु त भन्दा मात्रै पनि कस्तो हृदय द्रवित भएर, अहिले पनि केही वक्ताहरू हुनुहुन्छ क्या नेपालमा पनि अझ त्यस्ता वक्ताहरू हुनुहुन्छ जसले भन्नुभएको भागवत सुन्न त यस्तो गदगद भएर आउँछ, पढाउनुहुन्छ अझ भागवत एक एक अक्षर पढाइदिनु हुँदा कस्तो रहस्यको उद्घाटन गर्नुहुन्छ, पढ्दा पनि कस्तो आनन्द आउँछ भागवत त गुरुजीहरूले त्यो जब बताउनुहुन्छ। त्यही हुनाले यस्ता महापुरुषहरूका बिचमा भागवत चल्ने हुने भयो। अब सबैजनाको लागि अलग अलग स्थान विभाग गरिएको छ। जय शब्द नम शब्दको उच्चारण हुन थाले, शङ्ख शब्दहरूका ध्वनिहरू सुनिन थाले। सनकादि ऋषिहरू व्यासपीठमा बस्नुभएको छ। सनकादिहरूले भागवतको महिमा सबैभन्दा पहिला भन्न प्रारम्भ गर्नुभयो। के भन्नुहुन्छ? सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रये। सदा सेव्या, सधैँ सेवन गर्नु रे भागवतलाई। साँच्चै हो सज्जनहरू, हजुरहरूले अब कति चिन्तन गर्नु होइन, के के कुरा भन्नु, जसले जीवनमा थोरै थोरै पनि ग्रन्थहरूलाई अथवा पुस्तकहरूसँग आफ्नो सम्बन्ध जोडेको छ, धेर थोर केही न केही पढ्ने बानी गर्छ, जिन्दगी एउटा एक प्रकारले कस्तो राम्रो हुन्छ क्या। तर पढ्न आउँदैन भने पनि सुन्ने होइन, सुन्ने बानी गरेको छ कतै कतै केही न केही एक दुई अक्षर। जस्तो हामी पढ्दैनौँ कि भगवद्गीताको पुस्तक अब हामीलाई धेरैलाई, मैले अस्ति पनि गीता र भागवतको फरक अलिकति भने, धेरैलाई हामीलाई त्यसैमा दुविधा छ अथवा हामी एक अक्षर पढ्दैनौँ, पढ्न थाले अलि अल्छी गर्छौँ। पढिहेर्नु न, कति धेरै कुरा फरक पर्छ हाम्रो जीवनमा, हामीलाई थाहा हुँदै जान्छ कि अर्काले भनेका मात्रै होइन, ए यहाँ रहेछ नि यस्तो भनेको रहेछ नि भन्ने हामीलाई थाहा हुँदै जान्छ। सधैँ सुन्नु भन्नुहुन्छ भागवतलाई। अब अनि यहाँ फेरि तपाईँहरूलाई भ्रम नहोस्, मैले सुरु दिन एउटा कुरा भनेको छु, सधैँ सुन्नु भनेको रहेछ अनि यो भागवत सुन्नलाई मुहूर्त किन चाहियो त त्यसो भए भन्ने कुरा होला। सधैँ सुन्नुमा दुईटा अर्थ छ, एउटा बस्नुहोस्, किताब पल्टाउनुहोस्, सुन्न थाल्नुहोस्, कहिले पनि मुहूर्त चाहिँदैन, त्यो अलग कुरा हो। तर जब यज्ञ गर्नुहुन्छ, यज्ञ गर्दा चाहिँ फेरि विधि चाहिएपछि मुहूर्त पनि चाहिन्छ, त्यतिखेर चाहिँ हेर्नुपर्छ सबै कुरा। तर मुहूर्त बिना, सप्ताह बिना पनि भागवत, रामायण, गीता, महाभारत केही न केही पढियो भने धेरै कुरा बुझिन्छ क्या। यसले साँच्चै हामीलाई कस्तो राम्रा राम्रा कुराहरू बताइरहेका हुन्छन्। त्यही हुनाले त्यसो सोच्नु न, शास्त्र पढ्नुभएका गुरुजीहरूको विचार फरक हुने, नपढेका मान्छेको विचार फरक हुने किन हुन्छ त? नजानिदो ढङ्गले प्रेरित गर्छ क्या तपाईँ हामीलाई। यसलाई सुन्नु त्यही हुनाले, र यसलाई सुन्नाले मात्रै हरिश्चित्तम समाश्रयत, हृदयमा हरि बस्नुहुन्छ, मुक्ति करतल स्थिता, त्यसको अधीनमा मुक्ति हुन्छ। तावत संसार चक्रेस्मिन् भ्रमति ज्ञानतपमान, अज्ञानवश जबसम्म यो संसारमा भ्रमण रहन्छ, यावत कर्णगता नास्ति सुखशास्त्र कटाक्षण, जबसम्म सुख यो भागवत कानमा परेन तबसम्म संसारको परिभ्रमण छ। अर्थात् छ धेरै सुन्नुसँग केही अर्थ छैन। त्यही हुनाले मैले हजुरलाई पहिलो दिनदेखि भनेको, तपाईँले टेर्नु भएन, मलाई थाहा छ, मेरो त पहिलो दिनदेखिकै आग्रह छ। एक चिज मैले त श्रोताहरूलाई हात जोडेर भन्छु कि म, तपाईँ जहाँ सुन्नुहोस्, जे सुन्नुहोस्, 7 दिन सुन्नुहोस्, एक चिज मात्र, एउटा चिज फेरिदिनुहोस् आफ्नो जिन्दगीको, जे तपाईँलाई सजिलो लाग्छ यो चाहिँ मैले फेरेँ, यति सोचेर सुन्नुहोस् न, परिवर्तन आयो। अब चाहिँ सोच्नुहोस् त कति ठुलो परिवर्तन आउँछ। तर अब त्यो सुन्नुन्जेल मात्रै सुन्छौँ, वास्तै गर्नुहुन्न हजुरहरू। त्यही भएर अनि बेलुका म किन यसरी भन्छु भन्दा सुनेको कुराले केही न केही प्रभाव पर्छ, ए यस्तो रहेछ नि है भन्ने हुन्छ, अनि केही न केही प्रयास थाल्नुहुन्छ भनेर हो नि। नभएदेखि यत्रो दुःख गरेर किन सुनाउनु पर्यो? कसैले नै प्रायः सुनाउनुहुन्न यसरी बेलुका दिउँसो यस्तो, यसको अर्थ यस्तो, कसैले नै अहिलेसम्म यो प्रयोग कसैले गर्नु भएको छैन भागवतमा, नेपालमा चाहिँ छैन यो प्रयोग। जान्नुहोस् भन्ने भाव हो।
अब धेरै के प्रयोजन, एकम भागवतम शास्त्र मुक्तिदानै नगर्, एउटा ग्रन्थ राम्रो र साँच्चै भन्ने हो भने घर तीर्थ हो जहाँ भागवत छ। त्यो साँच्चै नै आफ्नो घरमा यस्ता ग्रन्थहरू हुनुपर्छ है, राख्नुहोस्, पढ्नुहोस्, केटाकेटीलाई पनि सिकाउनुहोस्। सानैदेखि नसिकाउँदा जान्दैनन् कि, श्रद्धा पनि गर्दैनन्। त्यही भएर त केटाकेटीलाई पछि गएर बाबु गर्न त भनेर भन्दा मैले अस्ति भने जस्तै हुन्छ, पहिलो दिन घाँटीमा, भोलिपल्ट के हुन्छ अरे जनै नारायणै हुन्छ। साँच्चै के हो, पहिलो दिन घाँटीमा, भोलिपल्ट नारायण होइन काँटीमा क्या। हामी जनाइ त वास्ता गर्दैनौँ अनि अरू चिज के वास्ता गर्नु त। मैले हजुरहरूलाई अनुरोध गर्छु, एकदम गहिरो गम्भीर कुरा, एकचोटि कसैको शरीरबाट जाना जान जनाइ निक्लियो, शास्त्र भन्छ दोहोऱ्याएर व्रतबन्ध गर्नुपर्छ, दोहोऱ्याएर लाउनलाई, नभएदेखि त्यो व्रतबन्ध नै निष्फल हुन्छ। अब जनाइ त हामी त किन नलागो, यहाँबाट झरेको झरै गर्छ भन्छन् कोही, अप्ठ्यारो हुन्छ, कस्तो अप्ठ्यारो हुन्छ, भित्र गाँठो पर्छ भन्छन् कोही। अनि के अरे टुपी किन नराखेको भनेको कसैलाई लाज हुन्छ, कसैले सबैभन्दा सजिलो जवाब काटिदियो, काटिदिनेले के थाहा त भनेर भनिदिन्छ। त्यो कहाँ काट्छ, गफ लाउनु पनि एउटा हद हुन्छ नि, झुटो बोल्ने काट्दैन त कोही। हजुर छ, खोज्नुपर्ने होला फेरि। ठिक छ, त्यस्तो मान्छे भेट्यो भने त नमस्कार भन्नुपर्छ। अब गोविन्द भगवान की हो के। साँच्चै यो हामीलाई तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, जस्तो परिस्थिति आओस् जीवनमा, जस्तो सुकै कठिन, नछोड्नु जनाइलाई। अरू अर्को कुरा छोड्नु हुँदैन। अब कहिलेकाहीँ के हुन्छ भने अब स्पर्श स्पर्शको दोष हुन्छ नि त, के गर्ने त्यतिखेर, न अर्को फेर्ने बेला नआएछ भने त्यो नछोड्नु, होइन चुटियो के गर्नु, त्यो पनि गाँठो पारेर भए पनि राख्नु, अर्को नफेरुन्जेल त्यो पनि नछोड्नु, होइन अन्तै कतै गयो कस्तो बाटो कुरा हुन्छ नि, जे पाए त्यही खानु पऱ्यो, त्यही उनीहरूले छोडिदिएको, के लगाउनु पाप लाग्छ भने तपाईँले त्यो फाल्दा बरु बढी पाप लाग्छ। खानुपर्ने कुरा नखानुपर्ने कुरा नखानु नि बरु, खाना चाहिँ नछोड्ने, जनाइ चाहिँ छोडिदिने, नछोड्नु। चलो छोड, तपाईँले खानु नै हो र पनि नछोड्नु, जे खाए पनि नछोड्नु। यो त्यति ठुलो महिमा छ जनाइको। अझै यज्ञको उपवीत हो, यज्ञोपवीत हो जनाइ, यज्ञको वस्त्र नभएका मान्छेलाई यज्ञ गर्ने अधिकार हुँदैन। छोरी मान्छेलाई त्यही हुनाले विवाह पछाडि यज्ञको अधिकारी मानिन्छ। त्यो त्यही संस्कार बराबरकै संस्कार। छोरोमा हामी कहाँ गाउँघरमा अहिले भन्छ छोरो मान्छेको त व्रतबन्ध पो हो त भनेर किन भनेको, त्यही भएर कर्म चलाइदिने भनेर चलाएका हुन्छौँ। के को कर्म चल्नु, केही पनि चल्दैन कर्म। कर्म चलाइदियो भनेर भन्ने एउटा मनको सन्तोक मात्रै हो, केही चल्दैन त्यहाँ। चल्ने दिन पनि भद्रगोल हुन्छ, जे पाए त्यही चलिहाल्छ। व्रतबन्ध भनेर भनेको छ। हिजो आजको व्रतबन्ध नि मैले त देखेको साँच्चै भनेको, अब गाउँघरतिर अझ त्यति परिस्थिति आइसकेको छैन। सहरतिरको व्रतबन्ध भनेको चाहिँ बढी भएको पैसा लगेर क्याटरिङवालालाई र त्यो पार्टी प्यालेसवालालाई ला बाबु त गरी खा भनेर दिएको मात्रै। मसँग पैसा धेरै भयो, यो 10-15 लाख, यो पैसा कहाँ फालौँ कहाँ फालौँ भयो, लुन त यसो बहाना पनि हुन्छ, फोटोसोटो खिच्न नि पाइन्छ छोरोको, ला गरी खा भनेर पैसा दिएको मात्रै होला। किन त्यो व्रतबन्ध गर्नलाई जे चिजमा मुख्य खर्च हुनुपर्ने त्यो चिजमा वास्ता हुँदैन। खानपिन पाहुना पासा दुनियाँभरि गरिहालिन्छ, त्यहाँ पनि हल्दी मेहेन्दी सबै चलिहाल्छ रसम भनेर। बिहे नै 3 दिन हुन थाल्यो, 3 दिन त पहिला पनि हुन्थ्यो क्यारे जान्थे आते गर्दाखेरि, अब अहिले चाहिँ हल्दीले एक दिन खान्छ, मेहेन्दीले एक दिन खान्छ, अनि त्यो पनि ऊ हिरो बनेर आउँछ छाता ओढेर, त्यो के अरे बेहुला हिन्दी फिल्मको गीत गाउँदै, अनि त्यस पछाडि फुल लिएर आउँछ, अनि यसो फिल्मी डान्स गर्छ, यस्तो घुमाउँछ, अनि त्यस पछाडि बसेर फोटो खिच्यो, अनि बुक के अरे हल्दी लगाइदियो, फोटो खिच्यो। पहेँलो अनिवार्य लाउनै पर्छ, फेरि अरू ड्रेस लगायो भनेदेखि त्यतिखेर चल्दैन, पहेँलै लाउनु पर्यो, त्यसको छुट्टै हुन्छ। अनि बिहे त के हुन्छ र, 1 बजे पुग्यो, 3 बजे ल है ल छिटो छिटो गरौँ भन्यो, त्यो बिचमा 2 घन्टा क्यामराम्यानले फोटो खिचेको हुन्छ, लुगा फेर्ने बेलामा कहाँ गएको हुन्छ नि थाहा छैन। लुगा फेर्ने बेला भएपछि क्यामराम्यानले एकचोटि लिएर जान्छ कतातिर बेहुला बेहुला फोटो खिच्न भनेर, 1 घन्टा 1.5 घन्टा लाग्छ, कहाँ जान्छ हजुर, आउँदै आउँदैन। अनि गुरुले उल्टो ढिलो गर्दै, मण्डपमा बसेर फोटो खिच्न थाल्यो भनेदेखि धुवाँ भयो भनेर क्यामराम्यानले गाली गर्छ, गुरु कस्तो धुवाँ बनाइदिएको, फोटै खत्तम गर्यो। त्यसो त सुटिङ अलग्गै गर्नुपर्छ बिहेको, छुट्टै सबैलाई छुट्टै सुटिङ गराएर राम्रो। यस्तो छ परिस्थिति। अब खास साँच्चै भन्ने भनेदेखि यो उही भडास मात्रै हो कि मैले पनि मनको पोखेको, यो फेरिँदैन जति भने पनि मतलबै हुँदैन मान्छेलाई। तद्गृहम तीर्थ रूपम हि वसताम पापनाशनम, त्यो तीर्थ हो त्यो घर जहाँ भागवत छ, भगवानका कथाहरू सुनिन्छ, आफ्ना संस्कारका चर्चा हुन्छन्। मातापिताले त्यही उनीहरूले सानोदेखि केही न केही लगाएको राम्रो, छोडिदिए चाहिँ असल भन्ने लाग्छ कि हामीलाई। अब त्यसो गर्न थाल्यो भनेदेखि त यसलाई चाहिँ धेरै नौटङ्की नै गर्नुपर्छ भने जस्तो गर्छौँ हामी। त्यही भन्छन् छोराछोरीले गर्छु भनेर भन्यो भने यसको नौटङ्की धेरै भनेर भन्छन्, के भन्ने। अनि बा छोराछोरीले सिक्ने नि त्यही, अनि पछि गरेन भनेर के भन्नु छ र? हामी नै हौँ दोषी पनि, बा पनि दोषी आमा पनि दोषी हो। सबैजना लाउँदैनौँ नि हामी, छोरोलाई गाह्रो हुन्छ भन्छौँ। गाह्रो कस्तो हुन्छ? गुरुकुलमा गएर हेर्नु न एकचोटि बच्चाहरूलाई, छ कक्षा पढ्ने भनेपछि 11-12 वर्षको बच्चा हरेक दिन 4 बजे उठ्छ, नुहाइधुवाइ गर्छ, ऊ 5 बजे तयार भइसक्नु पर्यो। 5 बजेदेखि अनि 6 बजेसम्म गायत्रीको जप गर्न, गीता पाठ गर्न, सहस्रनाम पाठ गर्न ऊ आश्रममा भेला हुन्छ, त्यो एउटा कोठामा भेला हुन्छ 6 बजेसम्म। 6 बजे पछाडि ऊ आफ्नो कोठामा जान्छ, चिया लगभग 6:30 6:45सम्म चिया पाक्छ, चिया खान्छ। त्यस पछाडि उसका अरू प्रार्थना के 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 चल्छ त्यहाँ विद्यालयको गतिविधि। अनि त्यस पछाडि भोजन तयार भए हुन्छ, भोजन खान्छ, भोजन गर्छ, अनि जान्छ पढ्छ, आउँछ। बेलुका यसो अलिकति खाजा खायो, केही खेलकुद, अनि फेरि सन्ध्यावन्दनको समय, अनि फेरि सन्ध्यावन्दन पछाडि भोजन खायो, अनि सुत्ने तयारी। बिहान 4 बजे उठ्नै पर्छ जसरी पनि। अनि अब आफ्नो लुगा आफै धुनु पर्यो, बच्चाहरूले कति गरिरहन्छन्। अब त्यो भएर केटाकेटीलाई गाह्रो हुन्छ। मैले त्यसो पनि भनेन 6 बजे उठाउनु, के अरे 5 बजे उठाउनुहोस्, 4 बजे उठाउनुहोस् पनि भने होइन, 7 बजे उठ्छ नि चलो ठिकै छ, तर हातगोडा धुन्छ, यसो भगवान्को प्रार्थना। यो चाहिँ आमा बुवाले नसिकाएर बिग्रेको कुरा हो, मन नलगाइदिएर आफू पनि नगर्ने, केटाकेटीले गरेनन् यस्तो छ भनेर त्यो हामीले गर्नुपर्छ। त्यो यो चिज जहाँ हुन्छ त्यो घर तीर्थ बराबर हुन्छ भन्नुहुन्छ। एक श्लोक या आधा श्लोक पनि कसैलाई याद छ भने त्यसको कल्याण हुन्छ भागवतजीको। र जसले भागवत सुनेन, जिन्दगीमा एकचोटि पनि सुनेको छैन, त्यसले के जीवन व्यतीत गर्यो र बेकार भयो भन्नुहुन्छ। यस्तो महिमा किन भागवतको? तो भगवानले जब संसार छोड्न लाग्नुभयो त्यो बेलामा भागवतमा प्रविष्ट हुनुभएको छ भगवान एक स्वरूपले, तिनीहरूले भागवत कृष्ण हो भनेर भन्नुहुन्छ। तो यो प्रसङ्गका बीचमा दिव्य कथा चलिरहेछ, भक्ति प्रकट हुनुभएको छ। और भक्तिलाई अब नारदजीलाई सोध्नुहुन्छ भक्तिले, म कहाँ बसौँ? सबैका हृदयमा बस्छ। किनभने भागवतको कथाको प्रभाव कस्तो छ? दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरित। भागवतले साँच्चै भन्यो भने सबै प्रकारका मानसिक दुर्भावना, बाहिरी जुन स्वरूपगत हाम्रो कर्मगत दुष्कर्महरू छ, यी दुष्कर्महरू सबै प्रकारका हाम्रा चिन्तनहरू, यी सबैलाई पवित्र गर्छ। यसलाई निरन्तर सुनेर यस्तो मनन मात्रै गर्ने हो भने त्यो भक्ति किनभने हृदयमा आएर बस्दछिन् कि त्यो एउटा पनि कारण हो। भक्ति भन्नुहुन्छ सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदि एषां श्रीहरेर भक्ति रेखा। जसको हृदयमा भगवान श्रीहरिको भक्ति छ त्यो साँच्चै नै निर्धन भएर पनि धनवान हुन्छ, किनभने सन्तुष्ट हुन्छ, प्रसन्न हुन्छ। त्यो यो कुरालाई बताउनु भएको छ। भागवतले सबैको कल्याण भएको देख्नु भएको छ। अब कसको कल्याण कसरी हुन्छ भनेर भन्ने विषयमा हामी फेरि चिन्तन गर्ने नै छौँ। आउनुहोस् एउटा छोटो भजन सुन्छौँ, त्यस पछाडि अब हामी आजको विशेष कार्यक्रमतिर प्रवेश गर्छौँ। कति छ? छैन होला 100वटा। राम्रो। सच्चिदानन्द भगवान की, राधा रमण भगवान की। अब आउनुहोस् एउटा भजन सुनिहालौँ है, अनि त्यस पछाडि एकजना कोही तपाईँहरू नजानु, कोही एकजना नानी आउँदा ल, तिमीहरू आयो हुन्छ, कोही एकजना यो सम्झना नानी आउँदा ल, दुईजना त्यहीँबाट लगेर बाँड्नु, यो सम्झना नानीलाई देऊ।
अब आज हजुरहरूलाई एउटा उपहार मैले दिँदैछु। त्यो उपहार चाहिँ के हो भनेदेखि हजुरहरूले थाहा नै पाउनु भएको छ। भागवत सुनायो सुनायो, सुनाउन्जेल चाहिँ सुनाए जस्तो गर्यो, अब अरू चिज तपाईँहरूलाई याद हुँदैन। अब बच्चा केटाकेटीहरूलाई, हाम्रा अलि उमेर नभइसकेका व्यक्तिहरूलाई भनौँ न, अब बुढाबुढीहरूलाई अलिक कम याद हुन्छ। सबैका हातमा पारिदिनु, धेरै अब पुगेन भनेदेखि मोबाइलको फोटो खिच्नु है त। यो तपाईँहरूले पर्सि बेलुका मलाई सुनाउनुपर्छ रटेर। म तपाईँहरूलाई अहिले रटेर सुनाइदिन्छु, रटाइदिन्छु। एकचोटि सुनाइसकेपछि अर्को कार्यक्रम हुँदाखेरि त मैले तपाईँहरूलाई रटाइरहनु पर्दैन, तपाईँहरूलाई सरर याद हुन्छ। अनि त्यस पछाडि कस्तो आनन्द हुन्छ एकैचोटि ल सबैजनाले गाउन त भनेर भन्दा गाउँभरि एउटा एक स्वरमा सबैले हरङ रङ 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 गाउनु हुँदा त आहा कस्तो हुन्छ होला माहौल, गाउँै अर्कै हुन्छ त्यस पछाडि त। एक्लै नगर न, सबैलाई अर्को एउटा ऊ यो नानीलाई देऊ न, त्यो के अरे तिम्रो नाम म त बिर्सिन्छु, के अरे दिपिका सुजाता हो, ल नानी तिमीले बाँडिदिऊ। आउनुहोस् एउटा छोटो भजन सुन्छौँ है त हामी। सत्य सनातन धर्म की, राधा रमण भगवान की, कृष्णचंद्र भगवान की।
जय।
जिन्दगीको के भर छ र, के भर छ र, मरिलानु भोलि पो के छ र, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, जपेर पार
तरिन्छ।
जिन्दगीको के भर छ र, के भर छ र, मरिलानु भोलि पो के छ र, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ।
हे हरिनाम जपे त पार तरिन्छ।
राम राम भजौँ न सबैले, भजौँ न, भजन गर्न नछुटाउ कसैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ।
भजौँ न सबैले। हे हरिनाम जपे त पार तरिन्छ।
राम राम भजौँ न सबैले, भजौँ न, भजन गर्न नछुटाउ कसैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ,
भजौँ न सबैले। हे हरिनाम जपे त पार तरिन्छ।
पक्कै मरिन्छ।
हरिनाम जपे त पार तरिन्छ। श्री राधे।
मनुष्यको क्या राम्रो चोला, क्या राम्रो, फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ।
चोला। हे मरिन्छ। हरिनाम जपे त पार तरिन्छ।
मनुष्यको क्या राम्रो चोला, क्या राम्रो, फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ, एक दिन मरिन्छ,
क्या राम्रो चोला। हे हरिनाम जपे त पार तरिन्छ।
पक्कै मरिन्छ,
हरिनाम जपे त पार तरिन्छ।
एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ।
मरिन्छ। हरिनाम जपे त पार तरिन्छ।
गोविन्द भगवान की।
जय हो।
सक्यो है बाँडिएर, पुग्यो सबैलाई, पुग्यो है। एउटा कुरा भनिदिइराख्छु, जसलाई मलाई यो चाहिँदैन थियो म याद गर्दिनँ भन्ने लाग्छ उहाँले फिर्ता गरिदिनु है। जसलाई मलाई यो चाहिँदैन भन्ने लाग्छ उहाँले फिर्ता गरिदिनु इमान्दारीपूर्वक, म रिसाउँदिनँ बरु। तर भरे फेरि बाटोमा फ्याँकेको देखेँ भनेदेखि चाहिँ तपाईँहरूलाई पाप लाग्छ नि फेरि। म त जादु मन्त्र गरिदिन्छु, के के बिग्रियोस् भनेर भनिदिन्छु नि फेरि। बाटोमा फ्याँकेको देखेँ भनेदेखि चाहिँ बाटोमा फ्याँक्न चाहिँ पाइँदैन फेरि।
अनि कहाँ हालेको त पोको पुन्तर पारेर? खै कागज अगाडि लिएर बस्नु, तपाईँहरूलाई पोको पार्न त्यहाँ आएन, त्यो मरिच पोको पार जिरा मरिच पोको पार्ने हो नि त्यहाँ लगेर भित्तामा लगेर टाँसेर राख्नु पऱ्यो घरमा। सबभन्दा राम्रो भित्तामा लगेर टाँसेर राख्नु, जहिले बिहान उठेर हेर्दाखेरि काम लाग्छ। ल त्यसलाई पट्याएर नराख्नु न, कसले पट्याएर राख्यो भने किन पट्याएको थियो? ल्याएर कजाकुचुक पारिसक्यो मामाले, खै कजाकुचुक भइसक्यो तपाईँको, बाँकी रह्यो हो। ल्याउ यता ल्याउ, पछिलाई काम लाग्छ मलाई। गुरु है, उहाँहरू सबैलाई देखिनुपर्छ है, अनिवार्य सबैजना देखिनुहोस्। ल राख बाबु। ल अब तपाईँहरूलाई याद भएकालाई याद भइहाल्यो, याद नभएकाहरूलाई काम लाग्छ, सुन्नु। ल यहाँ मैले नि अब हजुरहरू योभन्दा अगाडि कार्यक्रममा जोडिनु भएकाहरूलाई यो आउँछ, जो जोडिनु भएको छैन उहाँहरूलाई मैले याद गर्ने मौका दिएँ। यो तपाईँहरूलाई संसारभरिका जुनसुकै मन्दिरमा गए पनि के प्रार्थना गर्ने होला भन्ने शङ्का छ, वा मलाई भगवान्लाई यसो पूजाआजा गर्दा केही भन्न नै आउँदैन, पुष्पाञ्जली गर्दा पनि केही भन्न आउँदैन, घरमा पूजाआजा गर्दा पनि केही भन्न आउँदैन भन्ने पिर छ भने तपाईँहरूलाई यति चिज याद भयो भने संसारका जुनसुकै मन्दिरमा गए पनि यति प्रार्थना गर्दा तपाईँका प्रार्थना पुरा भए। बुझ्नुभयो? ल सुरु गर्नुहोस्। अब म एकचोटि भन्छु, तपाईँहरूले दोहोऱ्याउनु पर्छ, त्यसलाई मसँगै भन्नु पर्यो। अनि तपाईँहरूलाई याद भएपछि अब मलाई आउँछ हेरेर पढ्न भन्ने भएपछि अनि म त्यस पछाडि पर्सि बेलुका चाहिँ सोध्नको लागि तयारी गर्छु है त। ल सुरु गरेँ है मैले। ल पहिला प्रार्थना छ गणेशजीको है त। गणेशजीको प्रार्थना छ, एकदम सजिलो। योभन्दा अगाडि चाहिँ अलिक गाह्रो पनि थियो, मैले एकदम सजिलो बनाइदिएको छु यसपालि, त्यो भएर हजुरहरूले यसलाई एकदम सजिलोसँग याद गर्न सक्नुहुन्छ। ल सुरु गर्नु है त, म भन्छु एकचोटि दोहोऱ्याउनुहोस्। ल वक्रतुण्ड वक्रतुण्ड भन्नु न सबैले, वक्रतुण्ड महाकाय महाकाय सूर्यकोटि सूर्यकोटि समप्रभ समप्रभ निर्विघ्नं निर्विघ्नं कुरु मे देव कुरु मे देव सर्वकार्येषु सर्वकार्येषु सर्वदा सर्वदा। अप्ठ्यारो भएको छ पढ्न कुनै छैन। वक्रतुण्ड भनेको घुम्रिएको सुँड हुनुभएका, महाकाय माने विशाल शरीर हुनुभएका, सूर्यकोटि भने सूर्यको करोडौँ सूर्यको जस्तो, समप्रभा माने उज्यालो हुनुभएका, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, मेरो कामलाई सधैँभरि बिना बाधा पुरा गरिदिनुहोस् है गणेशजी भनेको है त। बुझियो? ल एकचोटि मसँगै अब चाहिँ मसँग पछि लाग्नु पर्ने, सँगै भन्नु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्व। फेरि एकचोटि यही फेरि सुरु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आयो हेरेर पढ्न आयो। अब यो याद गर्नुपर्छ त, यताउति तपाईँहरूले सुनिरहनु भए पनि पङ्क्ति हो, सजिलो छ है त। अर्को दोस्रो, अब सूर्य नारायणलाई बिहान उठेर हात जोडेर भन्ने मन्त्र पनि हो। अर्घ्य दिँदा अरू मन्त्र याद भएन भने सूर्य अर्घ्य दिँदा यो मन्त्र भन्दा पनि हुन्छ है त। भनौँ ल सुन्नुहोस्। आदिदेव आदिदेव नमस्तुभ्यं नमस्तुभ्यं। के भयो, कागज छैन हजुरहरूको अगाडि? यी नानीहरूलाई भने मैले, अनि हेर्दै नहेरिकन कसरी याद हुन्छ त अनि? एउटा कागज लिएर पनि नबस्नु त अनि कस्तो अल्छी लागेको छ। के बोको पारिसक्यो? बाले हेर्दैन, बाले हेर्नुहुन्छ? एउटा यस्तो यो त धारातिर भन्छन् हाम्रोतिर त यसरी के कामै लागेन त्यसरी पढेको त अनि। हजुर ल गर्छु पनि त्यति गर्नु है त। ल सुन्नु है त फेरि सुरुदेखि। आदिदेव नमस्तुभ्यं नमस्तुभ्यं प्रसीद, प्रसिद्ध होइन, प्रसीद मम भास्कर मम भास्कर दिवाकर दिवाकर नमस्तुभ्यं नमस्तुभ्यं प्रभाकर प्रभाकर नमोस्तुते नमोस्तुते। ल आदिदेव माने पहिलो देवतालाई नमस्कार, नमस्तुभ्यं नमस्कार। भास्कर माने हे सूर्य, प्रसिद्ध मम भास्कर, मसँग सूर्य खुसी हुनुहोस्। दिवाकर नमस्तुभ्यं, दिवाकर माने दिन गर्नेवालालाई नमस्कार, प्रभाकर माने उज्यालो गर्नेवालालाई नमस्कार भनेको है त। ल फेरि अब मसँगै सुरु गर्नु, 1 2 3। आदिदेव नमस्तुभ्यं भन भन, देव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। भयो, याद हुन्छ? हेर्नु
पढ्न सकियो? सकियो कि सकियो? कहाँ गयो फेरि कागज? ए त्यहीँ छ। सकिन्छ हेरेर पढ्न सकियो हजुर? यता सकियो? सकियो है। अरू पछाडि उता त कागज दिनुभयो, ओढ्ने मुख छोपेर बसिरहनु भएको छ, के पढायो होला र? ल अब देवीको, यो देवीको त हजुरहरूलाई याद छ, तै पनि एकचोटि म भनिदिन्छु। या देवी या देवी सर्वभूतेषु सर्वभूतेषु मातृरूपेण मातृरूपेण संस्थिता संस्थिता नमस्तस्यै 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 नमो नमः नमो नमः। तिमीले हेरिरहेछौ नानु अगाडि? हेरिरहेछौ तिमीले? हेरिरहेछौ अगाडि? हो ल हेरेर पढ ल है। यो जानिहालिन्छ। देवी माने हे सर्वभूतेषु माने माता बस्नु भएको छ, यस्ता देवीलाई नमस्कार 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 नमस्कारै नमस्कार यति भनिएको है त। ल अब एकचोटि मसँग फेरि सबैजनाले या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अप्ठ्यारो छ पढ्नलाई, गाह्रो भयो मलाई आएन भन्ने छैन हैन? भयो सबैलाई भयो, सबैलाई भयो। ल अहिले त भयो, पर्सि के हुन्छ। अब शङ्करजीको,
यो चाहिँ मैले दोहोऱ्याउँदिनँ ल, सँगै भन्नु नि त मसँग है त। कर्पूर गौरम हो शङ्करजीको प्रार्थना। 1 2 3। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितम। कति राम्रो ल। कर्पूर जस्ता गोरा करुणाका अवतार, संसारको जो सार हुनुहुन्छ माने मुख्य वस्तु, भुजगेन्द्र हारम माने सर्पका माला लगाउनु हुने, सदा वसन्तम सधैँ बस्नुहुन्छ कहाँ, हृदयारविन्दे भक्तहरूको हृदयमा, यस्ता भवम माने शिवम, शिवसहित भवानीलाई नमामि माने नमस्कार गर्छु, गौरी शङ्करलाई नमस्कार गरे। सकियो यो दोहोऱ्याइन ल मैले, त हजुरलाई आउँछ। अब भगवान विष्णुको, यो विष्णुको प्रार्थना भने पनि मैले भगवान विष्णु कृष्ण एउटै हुनुहुन्छ, मैले कृष्णको प्रार्थना भनिदिएको छु यसमा है त, विष्णु प्रार्थनामा। यो पनि भागवतजीको यो श्लोक याद गर्नु है एकदम, हुन त सबै याद गर्ने हो, यो एउटा श्लोकको धेरै ठुलो प्रयोग छ। प्रेमानन्द महाराजजी भन्नुहुन्छ जस्तो ठुलो समस्या समाधान यही एउटा भन्नुहुन्छ, तर निष्ठा हुनु पर्यो। ल म एकचोटि भन्छु, दोहोऱ्याउनुपर्छ पछि। कृष्णाय कृष्णाय वासुदेवाय वासुदेवाय हरये हरये परमात्मने परमात्मने प्रणत प्रणत क्लेश क्लेश नाशाय नाशाय गोविन्दाय गोविन्दाय नमो नमः नमो नमः। हेर्नु, कृष्णाय कृष्णलाई, वासुदेवाय वासुदेवलाई, हरये हरिलाई, परमात्मने परमात्मालाई, प्रणत क्लेश नाशाय नमस्कार गर्नेवालाको दुःखलाई नाश गर्नेवालालाई गोविन्दलाई नमस्कार छ भनेको यो है त। एकचोटि सँगै भन्नु त हेरौँ, तर एकदम शुद्ध पढ्ने बानी गर्नु नि, अशुद्ध पढेर नजानु यहाँबाट। ल सुरु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सकियो? सकिन्छ जस्तो लाग्यो? एकचोटि मसँग यो यति मात्रै भन्नु त, प्रणत क्लेशनाशाय भन्नु त, प्रणत क्लेशनाशाय। सकियो? सकिएको छ कि अप्ठ्यारो भयो अलि? छैन हैन? ल अब यो पछाडिको पंक्ति चाहिँ तीनटा पंक्ति स्वतन्त्र छ। यो चाहिँ अब स्वस्थानीमा मङ्गलाचरण जान्ने, के अरे पुष्पाञ्जली जान्नेलाई पनि याद हुन्छ, तर यो एकदम राम्रो पंक्ति हो, कुनै पनि ग्रन्थको सुरुवातमा पढ्नुपर्ने पंक्ति हो, त्यही भएर राखेको छु। ल भन्नुहोस्, नारायणम नारायणम नमस्कृत्य नमस्कृत्य नरं चैव नरं चैव नरोत्तमं नरोत्तमं देवीं सरस्वतीं देवीं सरस्वतीं व्यासं व्यासं ततो जय ततो जय मुदीरयेत् मुदीरयेत्। ल नारायणलाई नमस्कार, नरलाई नमस्कार भन्नाले नर र नारायणलाई नमस्कार, नरहरूमा जो उत्तम हुनुहुन्छ यस्ता नर नारायणलाई नमस्कार, देवी सरस्वतीलाई नमस्कार, व्यासजीलाई नमस्कार।
व्यासजीलाई नमस्कार गरेर जयको उच्चारण गर्नु भनेर भनिएको है त। ल एकचोटि भन्नु मसँग। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। र यो नारायणम भनेको ठाउँमा नारायण मात्र पनि नभन्नु ल, नारायणम नै भन्नुपर्छ। धेरैले अशुद्ध भनिरहनु भएको जस्तो लाग्यो मलाई। ल अब यो दुईटा पछाडिको चाहिँ नेपालीका पंक्ति हुन्, मलाई मनपर्ने पंक्ति भावनाले मैले लेखेको राखेको छु। यो हजुरहरूलाई मुखाग्र होस्, म दोहोऱ्याउँदिनँ, यो हेरेर पढ्नु त्यहाँ। ल सँगै लयमा। हे हरि म कसरी दुःखदेखि तर्छु, आधार नपाई म हरिलाई पुकार्छु। जानिन्छ? सकियो हेरेर? फेरि एकचोटि भन्नु। हे हरि म कसरी दुःखदेखि तर्छु, आधार नपाई म हरिलाई पुकार्छु। ल यो पछाडिको नेपालीमै छ, अर्को पनि सँगै पढ्नुहोस् हेरेर। हजुरका दास हौँ स्वामी, बोली चित्त र कर्मले, राधिका नाथ श्री कृष्ण लेऊ शरण प्रेमले। सकियो? फेरि एकचोटि। हजुरका दास हौँ स्वामी, बोली चित्त र कर्मले, राधिका नाथ श्री कृष्ण लेऊ शरण प्रेमले। भयो? ल यो पर्सि मलाई अन्तिम दिन हजुरहरूले सातौँ दिन बेलुका जागरण हुन्छ, पर्सि बेलुका मलाई सुनाउनु पर्छ। सुनाउनेलाई उपहारको व्यवस्था छ, मैले लिएर आएको छु घरैदेखि। तर नहेरिकन सुनाउनु पर्ने, हेरेर चाहिँ होइन नि। अनि अर्को कुरा माइकमा सुनाउनु पर्छ नि फेरि। ल अब आउनुहोस्, एउटा भजन सुन्छौँ छोटो, त्यसपछि अनि हामी ल यो पछाडि अनि ज्ञान मञ्च सुरु भइहाल्छ है। अब ल जतन गरेर राख्नु, मैले भनेको छु नि बाटोमा जसले फ्याँक्नुहुन्छ म त के के जादु मन्त्र गरिदिने हो फेरि। भरे सार्वजनिक रूपमा गइरहेछ क्या अरे, माइकमा लाइभ गइरहेछ होइन। ल ठिक छ, केही फरक पर्दैन, मैले जो आशय मेरो हो नफेक्नु है कसैले। आउनुहोस् एउटा छोटो भजन अनि प्रश्न उत्तर ज्ञान मञ्च सुरु हुन्छ है अब। हरि भन हरि भन छैनन् हरि भनमा भित्री मनमा।
हरि भन हरि भन छैनन् हरि भनमा भित्री मनमा।
हरि भन हरि भन छैनन् हरि भनमा भित्री मनमा।
हरि भन हरि भन छैनन् हरि भनमा भित्री मनमा।
एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि भन हरि भन मनैमा, बाहिर प्रभु नखोजौँ भित्री
मनैमा।
बसेका छन् श्री कृष्ण हाम्रो मनैमा, बसेका छन्
श्री कृष्ण हाम्रो मनैमा।
हरि भनन हरि भनन छैनन् हरि भनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि भनमा भित्री मनमा।
आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो
मनैमा।
गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा,
गाई चराउँदै सँगै जाउँला।
तेरो मेरो झमेलामा धेरै परियो, तेरो मेरो झमेलामा धेरै परियो। हरि भनन हरि भनन छैनन् हरि भनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि भनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् भित्री मनमा, भित्री मनमा छैनन् हरि भनमा भित्री मनमा। गोविन्द भगवान की राधा रमण भगवान की सत्य सनातन धर्म की राष्ट्रदेव पशुपतिनाथ की सद्गुरुदेव भगवान की आनंद गंध भगवान की राष्ट्रदेव पशुपतिनाथ की चतुर्भुजेश्वर महादेव की भागवत भगवान की वत्स गोत्रका पितृहरूको
जय, जय, जय हो, जय, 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 उद्धार हो।
जय जय श्री राधे।